लोकार्पण।
धन्यवाद छ। अब यो कविता एउटा र कथा एउटा कृति छन् दाजुका, उहाँको अलिकति अहिले
अनि यो बाँदर सम्झौता भन्ने कुराको एकदम राम्रो दुईजनाले बिहा गरिसक्नु भएछ। म ती हो र
भन्नाले भन्दा।
है डरलाग्दो हो, त्यसो नभने मान्छेले मार्छन्, मान्छेले मार्छन् भन्ने डर छ। त्यही पनि जटिल मानसिकताले गर्दाखेरि हामी पनि कतै शुष्कता भइरहेका छैनौँ। गोविन्द सरले चाहिँ कथा लेखेको देखेको छैन। म यी तिनजनालाई नमस्कार गर्छु।
धन्यवाद हरिजी। कति बेला पालो आउला भनेर पर्खिने सन्दर्भ आज त त्यस्तो परेको छैन। धेरैवटा सभा समारोहहरूमा त्यस्तो हुन्छ अरे, अन्तिममा चाहिँ माइक मात्रै बाँकी रहन्छ, कुर्सीहरू बाँकी रहन्छ र त्यो कुर्सीवालाले आएर ए त छिटो गर, छिटो बोल, अब यो मैले कुर्सी उठाउँदैछु भन्छ अरे के। तर त्यो सन्दर्भ आज परेको छैन। आजका यस समारोहका विशेष आकर्षक व्यक्तित्व लेखक योगेन्द्रजी, डाक्टर गोविन्द, अञ्जनाजी, हाम्रो गौतमजी, यहाँ अगाडि सम्पूर्ण उपस्थित महानुभावहरू र विशेष गरी म आज अरुण शर्माजीलाई उहाँको बारेमा पनि मैले अलिकति केही दुई शब्द म राख्नेछु। सबैमा हार्दिक नमन गर्ने। यो बिहान लगभग हामी 10 बजीभित्र खाना खाइसक्नेहरू हौँ धेरै जसो नेपालीहरू। हाम्रो दिवा भोजन हुँदैन, ल के भन्छ ब्रन्च हुन्छ क्यारे के दिन होइन, लन्च भनेर अलग्गै हुँदैन। त्यस कारण भोक लाग्ने बेला बित्दै बित्दै गएको अवस्था छ। म लामो समय लिन्न। यहाँ आज हामीले दुईटा किताब पढ्यौँ र त्यसको बारेमा व्याख्या गऱ्यौँ र यो व्याख्या त्यसै गरेनौँ, हाम्रो योगेन्द्रजीलाई लिएर हामीले गऱ्यौँ। अघि तीन धाराका बारेमा कुराहरू उठे। तीन धारा खास गरी 2033 सालमा बनारसमा भट्टराई बन्धु प्रकाशन, त्यो बेला म एउटा सानो प्रकाशन पनि चलाइ टोपल्थेँ, त्यही सन्दर्भबाट यो किताब छापिएको थियो र त्यसमा चाहिँ हाम्रो योगेन्द्रजीका चौतारो, बैंसको निर्वासित सहर, स्थिति, मृत्युपछिको गन्ध अनि 2032 5/12 शीर्षकै त्यही छ, 5वटा कथा त्यसमा परेका छन् उहाँका। र हामी सबैले तीन भाइले मिलेर त्यति त्यति नै कथा राखेर त्यो किताब निकालेका थियौँ। कथाको 33 सालको कुरा हो। त्यो बेलादेखि हामीले लेख्न थालेका र गर्न थालेका। अघि गोविन्दजीले उहाँका बारेमा बिचमा हराएको कुरो गर्नुभएको थियो। यथार्थमा मान्छे एक बिचमा जहिले पनि हराउँछ। जब परिवारबाट गाँजिन्छ, बिहे हुन्छ, छोराछोरी हुन्छन्, त्यस पछाडि मान्छे चाहिँ नि चारैतिरबाट गाँजिएर बस्छ। उहाँ राष्ट्र ब्याङ्कमा जागिरे हुनुभयो र लगभग साँच्चै नै हो 2 दशक चाहिँ उहाँ एक किसिमले थाहा नपाउने गरी नै रहनुभयो। तर त्यसबेला पनि उहाँले झन्डै झन्डै एक दर्जन जति आर्थिक लेखहरू होइन त, आर्थिक राष्ट्र ब्याङ्कको जागिरको भलो गर्ने गरी आफ्नो चाहिँ जागिर सँगसँगैको विषयलाई उहाँले लेख्नुभएको छ र केही कोर्सहरू पनि छन् उहाँले लेखेका विषयहरू। त्यो किताबको गन्ती हुँदैन। अब आजको सन्दर्भमा त कथा उपन्यास मात्रै हामी चर्चा गऱ्यौँ, कविताको मात्रै चर्चा गर्दैछौँ, तर आर्थिक लेखनको हामी गर्दैनौँ। त्यो पनि उहाँको चाहिँ एउटा महत्त्वपूर्ण योगदान रहेको छ। यहाँ यो उल्लेख भएको छैन यो बाहिर, यो किताबको बाहिरपट्टि ती आधा दर्जन पुस्तक मैले थाहा पाएको देखेको छु। त्यसरी उहाँ त्यहाँ लेख्नुभयो र पछि क्रमशः उहाँ आउँदै जानुभयो। उहाँ धेरै बाहिर हामी जस्तो चाहिँ निस्केर मेरो आवाज गरोस् भनेर कसैलाई सिफारिस गरेर हिँड्ने मान्छे होइन, अलिकति अन्तर्मुखी हुनुहुन्छ उहाँ। अघि उहाँले भन्नुभयो नि, मेरा अहिले चाहिँ लेखहरू छाप्नहरूमा आनाकानी गर्ने, अब अहिले त अलिकति त्यस्तो अवस्था आइसकेको छ, सम्पादकहरूसँग बसेर छलफल गर्ने, चिया सिया खाने कामहरू पनि गर्नुपर्छ कहिलेकाहीँ, अलिकता भन्छन् सुनाउँछन् साथीहरूले। यद्यपि मलाई त्यो समस्या परेको छैन अहिलेसम्म। र उहाँको लेखन यात्रा के कस्तो थियो भन्ने सन्दर्भमा धेरै व्याख्याहरू भइसक्यो, म लामो त्यसलाई यहाँ दोहोऱ्याइरहन्न। उहाँ एउटा निरन्तर लेखिरहने साधक हो। आज 80 टेक्न लाग्नुभयो भने त कति भयो, 79, 78, अलि मैले 2 वर्ष झन्डै बढाएको छु। तर अब 80सम्म उहाँका 3-4वटा पुस्तक आउँछन्, 3-4वटा, किनभने मैले बढाएँ 80 भने उहाँ अलिक अप्ठ्यारो पर्थ्यो, अहिले 78 मात्रै हुनुहुन्छ उहाँ। त्यस कारणले 80सम्ममा उहाँका 3-4वटा पुस्तकहरू आउने सम्भावना धेरै छन्। उहाँका धेरै बाँकी छन् उहाँले छाप्न तयार गर्नलाई। र त्यो उहाँको यात्रा निरन्तर रहोस्, पछि फेरि म भन्न नसकौँला। आज उहाँले यहाँ भेला पार्नुभयो। यहाँ मध्ये एकजना हाम्रो, म एकछिन उभिदिनु अनुरोध छु, अरुण शर्मा। अरुण शर्माले लगभग 4 दशक अमेरिका, होइन त, 4 दशक अमेरिकी राज्यलाई सेवा दिनुभयो। ठुलो त्यहाँको चाहिँ नि जागिरमा हुनुहुन्थ्यो उहाँ, सामान्यमा हुनुहुन्थ्यो। र उहाँले त्यो 4 दशक पछाडि फेरि नेपाल फर्केर आउनुभएको छ। अर्को एउटा परिचय धेरैलाई थाहा छैन, उहाँ चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको सालो हुनुहुन्छ है, ऐतिहासिक व्यक्ति विश्वेश्वर प्रसाद कोइरालाको सालो।
म पहिल्यै
तपाईँले त चिन्नुहुन्छ, अरूले धेरैले चिनेको छैन नि त्यहाँ। त्यस कारणले विश्वेश्वर प्रसाद कोइरालाको सालोको पनि परिचय उहाँको होइन, अरुण शर्मा नै हो उहाँ। तर मैले यहाँ परिचय दिएँ, उहाँ कपिलवस्तु मूल थलो उहाँको। र आज यहाँ आइदिनु भयो। उहाँ पनि धेरै आउनुहुन्न, धेरै अन्तर्मुखी नै हुनुहुन्छ। र लगभग आधा दर्जन उहाँका कृतिहरू, होइन, आधा दर्जन कथा, 7वटा किताब, उपन्यास र
29 सालबाट मैले लेख्न थालेको हो।
हो, र उहाँका 7वटा आज त्यति हो।
रत्न साझा हरिगौतमजीले।
ल, त्यस कारण मैले उहाँलाई यहाँ अलिकति परिचय किन पुगेको थिएन, त्यो मैले उहाँलाई उठाएर यति गरेँ। हवस् त, धन्यवाद। उहाँलाई सबैले स्वागत गर्छु एकपल्ट तालीद्वारा। कमसेकम नेपाल फर्केर उहाँ फेरि साहित्य साधनामा लाग्नुभएको छ, नत्र उतै बिर्सिसकिया अवस्था आउँथ्यो। भोलि कसै कसैले फलानु गयो होला भनेर चाहिँ पत्रिकामा दिन्थ्यो, त्यति मात्रै हो।
त्यो घटाउनु छ छैन, बेलुका खाने गरेको छैन,
तर आज सामान्य रूपमा देखिन पाउनुभएको छ। र
नखानु।
आजको साँच्चै नै आजको भेला चाहिँ अत्यन्तै महत्त्वपूर्ण भेला छ।
होइन, बेलुका पनि खान्छु, दालहरू पनि खान्छु, बलियो कुरा छैन।
हाम्रो राजेन्द्र चन्द्र शिवाकोटीको अघि सुन्नुभयो। म अलिकति एक मिनट यहाँ उहाँलाई समय लिएँ, एकैछिन ध्यान दिनु होला है, थोरै मैले लामो समय लिन्न। उहाँ चाहिँ हाम्रो चाहिँ बडा पुर्ख्यौली, हामी गोविन्दको मेरो हाम्रो पुर्ख्यौली नाता छ उहाँको। उहाँका हजुरबा, हाम्रा हजुरबा चाहिँ अब एउटै समय एउटै गाउँमा, अनि संयोगले हाम्रो हजुरबा चाहिँ उहाँहरूको गुरु पुरोहित पण्डित, अनि उहाँका हजुरबाहरूले चाहिँ त्यहाँ उ गराउने, र उहाँ पछि त्यसबाट जागिरको क्रममा कता कता पुग्दा उहाँको बुवा कलकत्तामा, होइन त कलकत्ता हो नि, कलकत्तामा जागिरी हुन उहाँ पुग्नुभयो उहाँको बुवा। र त्यो कलकत्तामा जागिर भएको परिणाम उहाँ आज हामीले यहाँ राजेन्द्र चन्द्र भनेर चाहिँ यहाँ उभिएर उहाँका त्यस्ता नयाँ कुराहरू हामी थाहा पायौँ। यदि ओसे भन्ने ठाउँमै हुनुहुन्थ्यो भनेदेखि अहिले गाई गोठालै हुनुहुन्थ्यो, या चाहिँ यसो एक दुई हल मेरो बारी जोत्दै हुनुहुन्थ्यो त्यो ठाउँ। हामी पनि त्यही ठाउँबाट निस्केका हौँ र हाम्रा पिताजीहरूले हामीलाई चाहिँ नि बाहिर निकालिदिनु भयो, झापासम्म ल्याइदिनु भयो। झापा आइसकेपछि अलिकति बाटोदेखि नै घरको छेउमा घरको भात खाएर हाई स्कुल पढ्ने ठाउँ, बुवाको ध्यान त्यही थियो छोराछोरीलाई, घरको भात खाएर हाई स्कुलसम्म पढ्न सक्ने वातावरण होस् भन्ने उहाँको ध्यान थियो। ताप्लेजुङमा त्यो ओसे भन्ने ठाउँ हाम्रो गाउँमा चाहिँ 25 सालमा मात्रै प्राइमेरी स्कुल खुल्या हो, 25 सालमा। जबकि हामीले 25 सालमा, मैले 23 सालमा हाई स्कुल गरेँ, उनले चाहिँ 25 सालमा 26 सालमा हाई स्कुल गरे। त्यो बेलासम्म स्कुल पनि थिएन, केही थिएन, घर आए। त्यो अवस्थाको ठाउँमा हामी हुर्केका हौँ। र सामान्य धेरै जसो त्यस्तै पनि हुनुहुन्छ होला। र काठमाडौँको ध्रुव जिल्ला भन्दा चाहिँ अलिक अनौठो लाग्ला। त्यसै गरी किशोरजीले पनि अनौठो मान्नु होला, कस्ता यी चाहिँ खोजका रहेछन् भन्नु होला, किनभने हामी उहाँहरू चाहिँ अब राजधानीका पर्नुभयो, उहाँले त सुरुदेखि नै सुख सुविधा भोग्नुभयो। हामी त्यस्तो ठाउँबाट हामी विकटबाट आएर यहाँ भेला भएका छौँ। र राजेन्द्र चन्द्रजी अहिले सिक्किमलाई उज्यालो पार्दै हुनुहुन्छ र अन्तर्राष्ट्रिय जगतलाई पनि उहाँले नेपालीले गर्दै गएका काम चिनाउँदै हुनुहुन्छ। आध्यात्मिक अघि उहाँले अलिकति कुरा गर्नुभयो, एकपल्ट उहाँ चाहिँ झन् झनै नक्सलाइट मुभमेन्टमा हुनुहुन्थ्यो। उहाँ नक्सलाइट मुभमेन्टमा भने उहाँले सङ्केत गर्नुभयो नि, तर उहाँले नक्सलाइट शब्द चाहिँ प्रयोग गर्नु भएन। उहाँ त्यति बेलाको नक्सलाइट मुभमेन्टमा चाहिँ विद्यार्थी बेलामा चाहिँ एकदम लागेर चाहिँ ए यो धर्म केही होइन, समाज केही होइन, बाबुआमा केही होइनन्, सबैलाई सिद्ध हुनुपर्छ भन्ने नारा लाएर कानु सङ्ग्याल चारु मजुमदारको चेलो भएर उहाँ हिँड्नुभएको मान्छे हो। तर पछि गएर उहाँ यसरी फर्किनुभयो। हुँदा हुँदा अहिले आएर त पुरा आध्यात्मिक समग्र उहाँले अध्ययनै उहाँको चाहिँ पूर्वीय अध्ययन हो। त्यस कारणले मान्छेलाई चाहिँ नि बिपी कोइरालाको एउटा के भनाइ छ भनेदेखि 25 वर्षको उमेरसम्म जे जे चाहिने नचाहिने जे जे काम गरोस् गरोस्, त्यसले 25 वर्ष कटेपछि पनि त्यस्तो गर्न थाल्यो भने त्यो मान्छे भएन। साँच्चै उहाँ 25 वर्षपछि बिस्तारै अनि फर्किँदै आज आएर एउटा दह्रो समाजले ग्रहण गर्ने व्यक्ति बन्नुभएको छ। धेरै धेरै ताली उहाँलाई स्वागत गरौँ। राजेन्द्र चन्दजी यहाँ आइदिनु भयो र हाम्रो यो सभामा आज योगेन्द्रजीलाई उहाँलाई सम्मान गर्न आउनुभयो, उहाँहरूकै सम्मान हो यो। र यसरी आजको यो भेला बडा महत्त्वपूर्ण भएको छ। धेरै पुराना व्यक्तित्वहरू अहिले अरूको नाम लिएँ। शैलेन्द्र साकाजी अहिले धेरै कम हिँड्नुहुन्छ, उहाँ जहाँ पाए त्यहीँ जानुहुन्न। तपाईँ गोविन्दजीलाई कतिको थाहा छ होइन? अहिले उहाँ जहाँ पाए त्यहीँ जानुहुन्न, जसका त्यताउति अहिले भन्नुहुन्छ, वास्ता गर्नु छोड्नु भएको छ होइन?
महेशजीको नाम
अब त्यस पछाडि अब त्यस्तै महेशजीको पनि त्यस्तै त्यस्तै बानी छ, अलिकति मान सम्मान पाइने ठाउँ भए जाने, तर त्यो त्यस्तै बानी को जाने, ताली पड्काउनु किन जाने भन्ने खालको मान्छे हो। उहाँ पनि हतपतै हिँड्नुहुन्न। र यहाँ यस्तै धेरै व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ जहाँसुकै नहिँड्ने। अनि मलाई खुसी लागेको छ आज यहाँ खड्गप्रसाद नेपाल अनि पार्वती नेपाल यहाँ आइपुग्नु भएको छ। उहाँहरूलाई पनि अब धेरै राम्रो पुस्तक उहाँले लेख्नु भएको छ, आत्मजीवनी उसको चाहिँ नि, र एउटा चाहिँ उहाँले मोबाइलमा भेला पारेको सामग्रीहरूलाई जोडेर मोबाइल अब अहिलेको प्रविधिबाट चाहिँ नि एउटा चिठी जस्तो पनि र अरू विभिन्न विषय दैनिकी जस्तो पनि गराएर उहाँले चाहिँ नि लेखन तयार गर्नुभएको छ। धेरै राम्रो छ उहाँको लेखन। अब अगाडि आउँदै हुनुहुन्छ, अब अवकाश जीवनलाई चाहिँ नि सार्थक पार्दै हुनुहुन्छ। अर्को पनि तयार भएको सुनेको छु, अब आउने यो असार आउँछ खड्गप्रसादजीको। धेरै थाहा नहोला, उहाँ उच्च प्रशासकबाट रिटायर हुनुभएको व्यक्तित्व हो। एउटा त्यस कारणले उता पार्वती चाहिँ नि पुस्तकालयको किरा भन्ने हुन्छ, उहाँ नेपालको त्रिभुवन विश्वविद्यालयको पुस्तकालयको चाहिँ उहाँ उच्च तहमा बसेर सकेर अहिले रिटायर हुनुभएको पार्वती नेपाल। र रिटायर भइकन पनि त्यहाँ कुनै किताब पाइएन भनेदेखि उहाँलाई सोध्नुपर्छ भन्ने थियो त्रिभुवन विश्वविद्यालयमा पुस्तकालयमा। त्यस्तो किताबका बारेमा त्यति ज्ञान राख्नुहुन्थ्यो आफ्नो बेलामा। अहिले पनि उहाँ पुस्तकालयको सेवा गर्दै हुनुहुन्छ, तिन चारवटा पुस्तकालयसँग सम्बद्ध। अनि पुस्तकालय कसरी बनाउने, कसरी तयार गर्ने काम भनेर पार्वतीजीको चाहिँ योगदान आज पनि पुगिरहेको छ। यस्तो स्थितिमा काम गर्दै हुनुहुन्छ। उमेर नभनौँ, रिटायर भएको धेरै भएको छैन, कति 10 वर्ष मात्रै भएन, त्यति उमेर चाहिँ नभनौँ। विश्वविद्यालयमा रिटायर भएको 10 वर्ष मात्रै पुग्दैछ। तर पनि आज सक्रिय हुनुहुन्छ, सेवामा निरन्तर हुनुहुन्छ। त्यस कारण आजका व्यक्तित्वहरू यहाँ वास्तवमा एक से एक राजेन्द्रजी छक्क पर्नु होला। आज तपाईँले जति भेट्नुभएको छ यहाँ प्रत्येक व्यक्ति अहिले नाम लिँदाखेरि सबै ठुल्ठुलो सभामा प्रमुख अतिथि सभापति बन्ने खालकाहरू र मुलुकका लागि चाहिँ ठुल्ठुलो योगदान दिएका व्यक्ति मात्रै हुनुहुन्छ यहाँ। त्यस्तो सन्दर्भको भेला हुनुभएको छ। यस्तो भेलामा हामीहरू चाहिँ उपस्थित हुन पायौँ र योगेन्द्रजीलाई हामीले सम्मान गर्दैछौँ आज। म त्यो लामो समय नलिकन अब आजको यो कार्यक्रममा यहाँहरू सबैलाई म एउटा अन्तिम वक्ताको नाताले हार्दिक हार्दिक धन्यवाद दिन्छु। सुनिदिनु भयो। अब तिवारीजी हुनु, नारायण तिवारीजी, उहाँ त कथाको अब यहाँ त सम्राट र शिरोमणि लाउने चलन छ, साह्रो पूर्वतिर ल्याउने भने उहाँलाई पनि कथा सम्राट भने हुन्छ। नारायण तिवारी त्यस्तो व्यक्तित्व हो। त्यसरी किशोर पहाडी अर्को आख्यान कथा उपन्यासकै आख्यान सम्राटै उहाँ भनिहाल्नु।
यताको
यहाँ त कुनै पनि व्यक्तिलाई सम्राट र शिरोमणि नभन्नुपर्ने व्यक्ति नै हुनुहुन्न, सबै एक से एक यहाँ हुनुहुन्छ। अनि ध्रुव मधिकर्मीको अब उहाँ त अर्को होइन, अनि अब गान्धीजीको लेखन त्यत्तिकै थाहा छ नि यहाँलाई। अब त्यस कारणले अब हाम्रा अघि यहाँ बोलेर जानुभयो कथा हाम्रो एस डाक्टर विष्णु एस राई, उहाँ चाहिँ नि अहिले कविता एउटा सुनाउनु भयो, तर उहाँका एक दर्जन कृतिहरू छन्, यात्रा र व्याख्या गरिएका कथा मात्रै होइन, यात्रामा त्यत्तिकै उहाँको पहुँच छ राम्रो र उपन्यासमा त्यत्तिकै राम्रो लेखन छ। उहाँ पनि अन्तर्मुखी हो, फेरि बाहिर चाहिँ कतै पनि थाहा नपाउने गरी चुप्प लागेर बसिरहने विष्णु एस राई।
हाम्रो कुमार सरको अनुसन्धान भएन होला।
होइन कुमार सर त अब उहाँको सबैले चिनेकै छ, उहाँ त हिँडिरहनुहुन्छ, त्यही भएर मैले उहाँको बारेमा धेरै बोलिनँ।
मैले नभने कार्यक्रम चाहिँ सिध्याइदिने हो त आज।
उहाँको सन्दर्भ हजुर हजुर। र यहाँ सबै लेखकहरू नै हुनुहुन्छ होइन। अनि अब हरिविनोदजीको पनि अब कृतिहरू धमाममा आइरहेका छन्। अहिले अवकाश जीवनलाई उहाँले राम्रो प्रयोग गर्नुभएको छ।
के आयो अस्ति
त्यस कारणले अब भनिहालेँ, अब सबै लेख्नेमा तर्खर हुनुहुन्छ। पक्कै पनि यहाँबाट निस्केर कसैले लेखेका छैन भने पनि आजको सभाले चाहिँ नि ओहो लेख्नुपर्ने रहेछ भन्ने प्रेरणा चाहिँ अवश्य दिनेछ। किनभने लेखन भनेको यहाँ हामीले भन्ने चलन थियो, अहिले त अलिक कम भएको छ। नभए अवकाश जीवन अथवा अरू सन्दर्भ चाहिँ अरू अरू खेलेर अझ यहाँ अवकाश पाएकाहरू त के गर्ने, तासमा दिनभरि चाहिँ मारा कोनि के यति पोइन्ट पऱ्यो कोनि के पऱ्यो भनेर बित्ने गरेको लोग्ने मान्छेको चाहिँ अब महिलाहरू पनि कतिपय ठाउँमा देखाएको छु मैले, दरा दरा महिलाहरू हुन्छन् त्यो तासमा भुल्नेहरू। तर अब लेखन नै गर्नुपर्ने रहेछ अलिकति जीवनलाई सार्थक पार्न भन्ने कुरा चाहिँ नि यो सबैले प्रेरणा लिनुपर्छ र यसले हामीलाई केही अध्ययन पनि गरिन्छ, मानसिक रूपमा हामी चाहिँ नि कमसेकम अलिकति स्वच्छ हुन सक्छौँ। किनभने मनलाई हामीले ठेगानमा राख्न सकेनौँ भनेदेखि जीवन निरर्थक बन्छ। र लेखन भनेको चाहिँ नि ध्यान हो। यो चाहिँ ध्यान भनेर चाहिँ आँखा चिम्लेर कहीँ बसिरहनु पर्दैन। लेखनले नै हामीलाई चाहिँ एउटा ध्यान पुर्याउँछ, लेखन र अध्ययनले। र मैले अब यहाँ भन्नुपर्ने कुरा त्यति धेरै छैन जस्तो लाग्यो। अघि कसले हाम्रो चाहिँ नि गौतमजीले यो हाम्रो सुन्दर गर्दा तुरीय अवस्था भन्नुभयो, कतिलाई त तुरीय अवस्थाको थाहा नहुन सक्छ। त्यो चाहिँ समाधि अवस्था है अन्तिम। यो अब उहाँले चाहिँ सबैलाई समाधि अवस्था पुर्याउनु भयो भने त फेरि घर गृहस्थी चल्दैन। बुद्धको अथवा अरू पनि उसको ठुल्ठुला ऋषिमुनिहरूले त्यो तुरीय अवस्था भनेको चाहिँ अब हामीलाई जस्तो योगेन्द्रजी 80 पुग्न लागेको छ, म पनि 55तिर टेक्न लागेँ, टेक्दैछु। त्यस्तै 80 70बाट उहाँ लागेकाले चाहिँ त्यो तुरीय अवस्था लिए हुन्छ, चुप लागेर बस्ने, ध्यान गर्ने, समाधितिर जाने। तर अरू सबै भर्खरका हामीलाई त्यो गर्नु भएन नि। त्यस कारणले त्यो अनुभव चाहिँ गर्नुपर्छ अन्तिम समाधि अवस्थाको बारेमा। त्यो अनुभव गर्नका लागि लेखन, पठन र अध्ययनहरूको हामीले गर्दै गयौँ भनेदेखि हामीले आफूलाई एक प्रकारको समाधिमा पुर्याउन सक्छौँ। त्यसमा सबैको ध्यान जाओस्। बाबु आनन्दजीले भन्नुहुन्थ्यो बुढाले के अरे तुलसी भट्टराई धेरै बोल्नु भन्दै हुनुहुन्थ्यो, मैले अब स्थगित गरेँ। र आजको यो कार्यक्रममा तपाईँहरू सबै जुन उपस्थित हुनुभएको छ सबैलाई फेरि पनि मैले धन्यवाद ज्ञापन गर्दै र लेखकलाई एकपल्ट हामी योगेन्द्रजीलाई तालीले स्वागत गरिदिउँ। उहाँले यो भेला गराइदिनु भएको छ, हामीलाई सबैलाई मित्र मिलन गराइदिनु भयो, उहाँको लागि विशेष धन्यवाद भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
लेखकले यति धेरै कर्महरू गर्नुभएको छ, कथा लेख्नु भएको छ, कविता लेख्नु भएको छ, उपन्यास लेख्नु भएको छ, अन्य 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 पनि विविध विषयमा उहाँले आफूलाई अगाडि बढाउनु भएको छ। त्यसो हुनाले उहाँको आफ्नो संक्षिप्त अनुभव र आजको यो धन्यवाद कार्यक्रममा म लेखक योगेन्द्र तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस विमर्श कार्यक्रमका सहभागी उपस्थित विशेष विद्वानहरू, खास गरी यस विषय पुस्तकको विषयमा बोलिदिनु भने, समीक्षा गरिदिनु भने विद्वान साहित्यकारहरू, विद्वान मित्रहरू, डाक्टर तुलसी भट्टराई भानु आउला अहिले, डाक्टर गोविन्दराज भट्टराई, प्रा. कुमार कोइराला, प्रा. ध्रुव भट्टराई, प्रा. तुलसी गौतम, प्रा. अञ्जना कोस्ती भट्टराई, उहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। म जसको सिकार लेखक, म आफूलाई उमेर बुढो भए पनि सिकार नै भन्छु। अहिले विभिन्न किसिमका वाद विवादहरू, विभिन्न किसिमका नयाँ कुराहरू आइरहेछन्। ऊ गोविन्द सर हाम्रो उत्तराधिकारको चाहिँ प्रणेता हुनुहुन्छ यहाँ नेपालमा, होइन? त्यस कारणले गर्दा यहाँ यस्ता किसिमका विभिन्न कुरा आइरहे पनि कतै नछोइकन के भन्छ सोसल रियलिजम, सामाजिक यथार्थवादमा म कथा लेख्ने मान्छे हुँ पहिलेदेखि नै। अलिकति के भने ट्रेन्ड चाहिँ परिवर्तन भएको छ। पहिलेका कथाहरूमा चाहिँ अलिकति के थियो भने विपन्न वर्गको परिवार, विपन्न वर्ग अथवा पारिवारिक समस्यामा अल्झिएका अथवा तल्लो स्तरका मान्छेहरूको साइकोलोजीलाई लिएर कथाहरू धेरै लेखिन्थ्यो भने अहिले चाहिँ बढ्ता के भयो भनेदेखि सबै खालको समस्या लिएर चाहिँ सामाजिक कथाहरू लेख्न थालेको छु। अलिकति त्यो परिवर्तन आएको छ। अब पहिले पहिले कथा लेख्दाखेरि म चाहिँ त्यो सङ्ख्या गन्दिनँ थिएँ, जत्रो हुन्छ हुन्छ, एउटा विषयलाई समातेर लेख्यो, त्यसमा चाहिँ 800 शब्द पनि हुन्छ, 1000 पनि हुन्छ, 1200 पनि हुन्छ, 500 पनि हुन्छ। किनभने त्यो बेला लघुकथा भन्ने कुरै थिएन कि। अनि त्यसले गर्दाखेरि जति जस्तो लेख्थेँ, जस्तो अनन्त आकाश भन्ने मेरो योभन्दा पहिलो कथा सङ्ग्रहमा सबै खालका कथा परेका छन्। त्यसको भूमिका बडा सिँगार पटार गरेर डाक्टर गोविन्दराज भट्टराईले लेख्नु भएको छ। त्यो कसो खालको छ, त्यसमा कस्ता खालका कथा छन् भन्ने कुरा त्यसबाट चाहिँ अझ प्रष्ट हुन्छ। र हामी तुलसी भट्टराई र डाक्टर गोविन्दराज भट्टराईहरू हामी तिनजना चाहिँ वास्तव भन्ने पनि धेरै अघिदेखिको हाम्रो साहित्यिक सम्बन्ध हो। उहाँ बनारसमा हुनुहुन्थ्यो, उहाँ झापामा हुनुहुन्थ्यो, डाक्टर गोविन्दराज भट्टराई झापामा हुनुहुन्थ्यो, डाक्टर तुलसी भट्टराई बनारसमा हुनुहुन्थ्यो। धेरै अगाडिको कुरा यो भनेको 2030 साल 32 सालतिरको कुरा हो होइन। त्यो बेला मेरो विश्वका विख्यात साहित्यकार त्यही बेला करिब करिब मैले तयार गरिसकेको थिएँ अघि। त्यसको चाहिँ उहाँलाई थाहा छैन, डाक्टर तुलसी भट्टराईलाई थाहा छैन। उहाँले त्यसको भाषा सम्बन्धी करेक्सन गरेको पहिलोपल्ट उहाँले प्रेसमा। त्यसो लामो कथा छ, त्यसो धेरै कुराहरू छन् होइन। त्यो कथा यहाँ भन्दिनँ, त्यो लामो हुन्छ, किन त्यहाँ पुग्यो, बनारसमा कसरी पुग्यो, के पुग्यो भन्ने कुराहरू छन्, त्यो म यहाँ भन्न चाहन्न। यतातिर गोविन्दराज भट्टराई सर पनि उहाँको मुला निस्क्यो, विराटनगरमा हाम्रो भेट हुन्थ्यो। पहिलेदेखि नै हाम्रो चाहिँ विशेष खालको सम्बन्धहरू, मलाई जहिले पनि मेरो प्रवर्धन गर्नमा उहाँहरू जहिले पनि सक्रिय रूपले लागिरहनु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै कृतज्ञ, उहाँहरूप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु म। अब कथाको विषयमा सबै कुरा भनिसक्नु भएको छ। म अलिकति आफ्नो पूर्वलाई अलिकति भन्न चाहन्छु। मैले चाहिँ 20को दशकदेखि कथा लेख्न थालेको हो। पहिलो कथा चाहिँ अपरिचित प्रेमिका र अल्पायु मृत्यु भन्ने एउटा पहिलो कथा चाहिँ काठमाडौँबाट प्रकाशित हुने बिहान मासिकमा 2024 सालमा प्रकाशित भएको थियो पहिलो कथा चाहिँ है। अनि काठमाडौँ आएपछि मेरो पहिलो मित्र भनेको शैलेन्द्र साकार। उसले चाहिँ हौसला दिने के, नयाँ साथीहरू कोही बाहिर आयो भने हौसला दिने, उ गर्ने, के गर्ने, त्यो भवानी घिमिरे हुँदाखेरि चाहिँ उहाँले चाहिँ अर्गनाइज गर्नुहुन्थ्यो, विभिन्न ठाउँ भेला हुन्थ्यो हामी। त्यस्तो खालको काठमाडौँमा आएपछि चिन्जान भएको पहिलो साथी चाहिँ शैलेन्द्र साकार। विराटनगर साथीहरू यहाँ हाम्रो महेश प्रसाई हुनुहुन्छ, नारायण तिवारी हुनुहुन्छ, यहाँ चाहिँ हुनुहुन्छ। यहाँ आएपछि ल किशोर पहाडीले हामीलाई चाहिँ प्रमोट गरिरहनुहुन्छ होइन, बेला बखतमा हामीलाई प्रमोटै गर्नुहुन्छ किशोर पहाडीले पनि। यहाँ धेरै मित्रहरू चाहिँ हुनुहुन्छ, साथीहरू हुनुहुन्छ विराटनगरका, काठमाडौँका परिचित मित्रहरू। र जति पनि विद्वान हुनुहुन्छ उहाँले चाहिँ मलाई प्रोत्साहन दिइरहनु भएको छ। अब कामले प्रोत्साहन दिया हो कि त्यसै भुलाउने पनि हुन्छ कतिपय कुराहरू पनि। अब पहिलो एउटा कथाको विषयमा अलिकति कन्ट्राडिक्टरी कुराहरू आयो। त्यो कथा के हो त भन्दा त्यो चाहिँ किताबको छैन सर, एउटा कथा छ, कथा है। कन्ट्राडिक्सन के भयो भने एउटा असावधानी भन्ने कुरामा कसैबाट यो राम्रो भनेर एकदम राम्रो प्रशंसा आयो समालोचक समीक्षकज्यूबाट, कसैबाट त्यो त्यति क्लियर भएन कि भन्ने कुरा पनि आयो। वास्तव असावधानी भनेको चाहिँ हाम्रो सरले, ध्रुव सरले भने जस्तो लाग्छ मलाई। त्यो चाहिँ कस्तो भनेदेखि त्यहाँ चाहिँ दिदीभाइ त्यस्तो मिलेर बसेका मान्छे, अंशबान्ड सबै पाएको छ, बराबरी सम्पत्ति पाएको छ, केही कुरा पनि दिदीले सपोर्ट नगर्ने, जे जे भन्छ भाइले त्यसको चाहिँ नकारात्मक मात्रै सोच्ने। उसले बुहारीलाई पानी बोक्न बाहिर एउटा अप्ठ्यारो हो भन्दा पनि केही फरक नपर्ने उसलाई, दिदी चाहिँलाई केही फरक नपर्ने, सहानुभूति नै नभएको जस्तो देखिन्थ्यो। पानी तान्नु पऱ्यो, तलबाट चाहिँ धारो निकाल्नु पऱ्यो भनेर अलिकति पैसा पाउँछ दिदी भन्दाखेरि आहा उसलाई मतलब भएन, कहिले पनि सहयोग नगरेको हुनाले लास्टमा गएर त्यो खालको घटना घटेको त्यो एउटा चाहिँ च्वास्स एउटा चाहिँ त्यो देखाएको पनि ज्वलन्त देखाएको छ। मलाई पनि मन परेको कथा हो त्यो, धेरै पल्ट एडिट गरेको कथा हो। त्यसलाई गम्भीर रूपले हेऱ्यो भने वास्तवमा अघि जुन चाहिँ ध्रुव सरले भन्नुभएको छ त्यो चाहिँ मलाई बहुत चित्त बुझ्यो, त्यो कथाको मर्म त्यही नै हो। अब यसमा धेरै छन् कथाहरू। एउटा चाहिँ अन्तिम यात्रा भन्ने कथा छ, त्यो 2 महिना अगाडि लेखिएको कथा हो। त्यो चाहिँ मधुपर्कमा अहिले प्रकाशित भएर यही अहिलेको असोजको उसमा चाहिँ आएको छ। त्यो चाहिँ के हो भनेदेखि यस कथामा जीवनभर मानिस व्यक्तिगत स्वार्थ र द्वन्द्वमा अल्मलिए तापनि मृत्यु जीवनको अन्तिम सत्य हो भन्ने आत्मालाभसहित चिन्तन गरिएको छ। त्यो कथा, त्यो खालको कथा मैले लेखेको त्यो एउटै मात्रै हुनुपर्छ, अरू त्यस्ता खालका कथा मैले लेखेको छैन। र यो चाहिँ मेरो कथाको विषयमा मैले आफ्नो कुराहरू भनिदिएँ होइन। लामो भए तापनि अब किताब पनि 3-4 निस्किसके, वास्तवमा म त्यति चर्चित होइन, किनभने त्यो समीक्षकहरूले तारमा शर्माले घरिघरि लेखेको चाहिँ थाहा छ मलाई मेरो विषयमा, नत्र भनेदेखि उसले हाम्रो चाहिँ यो धनकुटाको हाम्रो मित्र चाहिँ समालोचक हुनुहुन्छ नि दयाराम शर्मा, उहाँले मेन्सन गरेको छ, नभए मेरो विषयमा त्यति लेखेको चाहिँ मैले चाहिँ देखाएको छुइनँ। के कारण हो? डाक्टर गोविन्दराज भट्टराईले भूमिका लेख्नु भएको छ, यो कता हराएको छ यो साथी भन्ने लागेको थियो उहाँलाई। धेरै वर्ष बिचमा म ग्याप भएँ, पछि भेट भएपछि उहाँले उचाल्न थाल्नुभयो त कहाँ हराइस् भनेर, अनि भूमिका लेखिदिने के गरिदिने गर्दा गर्दै फेरि म जस्ता तस्तै भएर चाहिँ उपस्थित हुन आएँ। यो कथाको विषयमा सबै विद्वान समीक्षकहरूले भनिसक्नु भएको छ, गरिसक्नु भएको छ। अब कविताको विषयमा, कविता चाहिँ अनन्त इच्छाका गीतहरू कविताको क्षेत्रमा मेरो जीवनभरको कमाइ हो। सुरुदेखि अहिलेसम्म लेखेको चाहिँ यिनै हो, थोरै लेख्छु किनभने आख्यान लेख्ने मान्छे कहिले उपन्यास लेखेको छ, कहिले चाहिँ कथा सङ्ग्रह निकालेको छ। कवितालाई चाहिँ भावनात्मक रूपले त्यो पिरोलेका बेलामा फ्याट्टै लेखिदियो, फेरि चुप लाएर बस्यो। त्यो खालको भएको हुनाले कविता थोरै लेखेको छ। पत्र पत्रिका र अनलाइन मिडियामा प्रकाशित प्राय सबै कविताहरू यसमा परेका छन्। नयाँ वर्ष मातृभूमिमा, परिवेशभित्रको सहर प्रज्ञामा र अनन्त हिंसाका गीतहरू धरानबाट निस्केको सङ्कलन धरानका केही कवितामा प्रकाशित भएको सम्झना छ। अरू सबै प्रकाशित भए तापनि अभिलेख राखिएको छैन। मैले केही कविताहरू अङ्ग्रेजीबाट अनुवाद पनि गरेको छु। वाल्ट विटमन, बोरिस पास्टरनाक र होचिमिनका केही कविताहरू पनि अनुवाद गरेको छु। यी अनुवादहरू रूपरेखा र धरानबाट प्रकाश हुने कल्पना पत्रिका प्रकाशन ती पनि सम्पन्न, ती पनि यसमा पार्न सकिएन, ती अनुवाद पनि पार्न सकिएन, अनुवादै भनेर लेखिन्थ्यो होला। र एउटा तिजो अनुभव के छ भने जबसम्म मलाई मान्छेले चिन्दैनथे त्यो बेला मेरो रचना चाहिँ यो रिजेक्ट भएको थाहा छैन, अस्वीकृत भएको थाहा छैन। जबसम्म मलाई चिन्दैन थिए। जब धेरै मान्छेले मलाई चिन्न थाले, सम्पादकहरूले पनि चिन्न थाले, म अलिक फर्मल छु, इन्फर्मल छैन कि, अलिक फर्मल जस्तो छु। चिनेपछि त धेरै नजिक हुन्छु, तर अलिक फर्मल छैन, अलिक टाढा जस्तो हुन्छु। मैले सायद उनीहरूसँग इन्फर्मल रिलेसन कायम गर्न सकिने कसो भयो। अनि धेरै मधुपर्कले रिजेक्ट गर्न थाल्यो, त्यसपछि अनि त्यहाँबाट गोर्खा पत्रिकाले रिजेक्ट गर्न थाल्यो, त्यसपछि है अनि रूपरेखा पनि मरिहाल्यो, रूपरेखाले पनि त्यसरी नै छाप्थ्यो। कहिल्यै थाहा छैन, म उहाँहरूलाई लेखेर पठाउँथेँ, पोस्टमा पठाउँथेँ, नछापिएको मलाई थाहा छैन। यहाँ आएर जब घुलमिल हुन थाल्यो अनि बायस हुन थाल्यो सम्पादकहरू, चिजहरू के भएको त्यो थाहा छैन। यो पनि कतिपय नछापेर मैले चाहिँ अनलाइनबाट छापेको छु यिनै कथाहरू पनि। यो अवस्था छ। यो हाम्रो प्रकाशनको पत्र पत्रिकाको पनि एउटा यस्तो खालको पास्टी चाहिँ छ है भनेर मैले चाहिँ प्रस्तुत गर्न खोजेको। फेरि पनि म यहाँ उपस्थित रहेर साहित्यका विविध क्षेत्रमा हुनुहुने सर्जक महोदयहरू, समीक्षक महोदयहरू, यहाँ चाहिँ यो तल्लो निम्न स्तरको साहित्यकारको चाहिँ कार्यक्रममा भेला भइदिएर प्रोत्साहित गरिदिनु भएकोमा फेरि पनि म सबैलाई कृतज्ञता ज्ञापन गर्दै यहाँ आफ्नो कुरा धन्यवाद।
चिन्तक आएर हामीलाई केही कुराहरू दिनुभयो। र अब हामी बाहिरबाट छरिएर पर पर रहनुहुनेहरू सबैलाई समेट्दै समेट्दै म यहाँ अगाडि आइपुगेको छु। र अब आजको विशिष्ट अतिथि, विशेष आफ्ना अब तीन धाराभित्रका नक्षत्र, विशिष्ट नक्षत्र प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले अब एउटा धारो खोलिदिनु हुनेछ।
धन्यवाद छ भाइ। अब आज त्यो तिनजना मध्ये जसले बोले पनि उही कुरा भएकाले गर्दा म धेरै समय लिँदिनँ, त्यही 2.5 मिनट मात्रै कुमार सर, त्यति बेला। त्यसले गर्दा अब अर्थ के होइन, दाजु पनि भन्छु हामी परोक्षबाट धेरै अगाडि 30 वर्ष, 30 भन्दैछु मैले, 30 सालदेखि विराटनगरमा उहाँको हाम्रो सम्पर्क थियो। अब मेरो माइला दाजु त्यहाँ बस्नुहुन्थ्यो, हामी आइजाइ गर्थ्यौँ। एउटै घरमा उहाँहरूको र हाम्रो डेरा बसेका थियौँ, दाजुको किताब दोकान थियो। त्यस बेलादेखि हाम्रो सम्पर्क भएको र पारिवारिक व्यक्तित्व हुनुहुन्छ। र जागिरको क्रममा विभिन्न ठाउँमा विभिन्न उसमा आफ्नो काम सकेर काठमाडौँमा आएर उहाँ स्थिर हुनुभयो। यहाँ आएपछि पनि उहाँ नित्य नै भेटघाटमा र सल्लाहमा नै हुनुहुन्छ र हामी पनि उहाँप्रति एउटा आदर भाव राखेर आकर्षित छौँ र आइजाइ गर्छौँ। यहाँ काठमाडौँमा भएका साहित्यिक कार्यक्रममा सुई गर्दाखेरि कुदेर आउने मध्ये एकजना उहाँ पनि हुनुहुन्छ र उहाँ एउटा निरन्तर रूपले जाग्रत अवस्थामा सधैँ रहनुहुन्छ। उहाँको क्षेत्र खास गरी कथा उपन्यास नै हो। उहाँले लेखेको सबै चिजको विवरण यहाँ पछाडिपट्टि छ। र त्योभन्दा ठुलो कुरो एउटा विश्व साहित्यको पनि चाख भएको मान्छे, समाजको विकृति, एउटा तल्लो वर्ग अथवा मनोविज्ञान, सामाजिक मनोविज्ञानको पनि एउटा चिन्ता गर्ने व्यक्ति हुनुहुन्छ। र त्योभन्दा ठुलो कुरो चाहिँ उहाँले लेख्नु भएको छ एउटा धेरै ठुलो किताब योभन्दा अगाडि निस्क्यो, विश्व साहित्यको इतिहास अथवा प्रसिद्ध व्यक्तिहरू भन्ने एउटा शीर्षकको ठुलो परार साल निस्क्यो। कति सय वर्षमा होइन, कतिजना
विश्वका विकास 160।
160 जना विश्वका प्रसिद्ध साहित्यकारहरूको नोबल लरेट सहितको उहाँले एउटा ग्रन्थ तयार पार्नुभयो नेपालीमा। त्यसबाट थाहा पाइन्छ त्यो एउटा असम्भव काम जस्तो उहाँले गर्नुभयो। त्यो एउटा त्यत्रो रुचि, त्यत्रो जिज्ञासा, त्यत्रो क्षमता भएको व्यक्ति हुनुहुन्छ, निरन्तर गर्दै हुनुहुन्छ। अब यो कथा र कविताको बारेमा म अहिले भन्दिनँ, म अलिकति लेखेर नै यसलाई प्रकट गर्नेवाला छु। आज भोक पनि रहोस् भन्ने छ मेरो मनमा। र उहाँलाई म शुभकामना दिँदै यत्रो एउटा बौद्धिक समूह उहाँको इष्टमित्रको नाताले र हाम्रा पनि सम्बन्धका नाताले आउनुभयो। उहाँ सँगसँगै रहने बस्ने हुर्किने साथीहरूदेखि लिएर यताका विराटनगरका हाम्रो मित्र नारायणज्यू आउनुभयो, हुन त यतै हुनुहुन्छ अहिले होइन। अनि किशोर पहाडीज्यूलाई बोलाउँछु भनेर भनेको सुरुदेखि नै उहाँलाई नबोलाइ नछोड्ने भन्नुभयो, बोलाउनु भएछ आज यसै गरी। ध्रुव अधिकारीज्यूलाई बोलाउँछु भनेर बोलाउनु भएछ, सफल पनि हुनुभएछ। अरू केही नयाँ नयाँ साथीहरू हामीले जोडिदिएका छौँ। र हजुर ए अँ, त्यस कारणले गर्दाखेरि चाहिँ नि होइन, धेरै धेरै बौद्धिक वर्ग उहाँको इष्टमित्रको सर्कल नै ठुलो र हामी सबै अनि खास गरी यो प्रकाशक हरिजीले बोलाउनु भयो र यो ठुलो सङ्ग्रो उज्यालो यहाँ यो ग्रिन लिफमा आएर भेट गरेर बोल्न र यहाँको मिठो खाना खान पाउँदा चाहिँ अलिकति दसैँ तिहार चाड आएको जस्तो लाग्छ मलाई। अरू सबै काम छोडेर म पनि उडेर आउँछु यहाँ। धन्यवाद छ। फेरि अर्कोपल्ट अब एक डेढ हप्तामा फेरि यस्तो मिल्दैछ, तपाईँहरूले कान थापेर बस्दै गर्नुहोला। धन्यवाद।
कार्यक्रमका सभाध्यक्ष महोदय एवं यस डायसमा बस्नुभएका वरिष्ठ पनि अत्यन्तै वरिष्ठ साहित्यकार गण, विशेष गरेर डाक्टर गोविन्द भट्टराई सर र अन्य समस्त जति पनि यहाँ वरिष्ठ साहित्यकार भनौँ या साहित्यका महारथीहरूको यो आजको समागममा आफू उपस्थित हुने एउटा सौभाग्य प्राप्त गराइदिनु भएकोमा परमादरणीय डाक्टर गोविन्द भट्टराईज्यू तथा विमर्श आयोजक समितिलाई म अनन्त अनन्त धन्यवाद टक्राउन चाहेँ। एउटा धार्मिक व्यक्तिलाई पशुपतिको दर्शन गर्न आए जस्तो साहित्यमा मात्र रुचि राख्ने व्यक्तिलाई आज यस समागममा उपस्थित हुन पाउँदा मलाई तीर्थस्थान गए जस्तै, साहित्यको तीर्थस्थानमा गए जस्तो अनुभूति भइरहेको छ। र दुईटा पुस्तक, कविता र कथा, जो लेखक हुनुहुन्छ तिमिल्सिनाज्यू, उहाँलाई सबभन्दा प्रथम मैले हार्दिक धन्यवाद तथा शुभकामना दिन चाहेँ। र जति पनि यहाँ पुस्तकबारे चर्चा परिचर्चा या विमर्श भइयो, सबैबाट सुनियो, र यो मेरो हृदय कर्णबाट प्रवेश भएर हृदय नै अमृततुल्य अनुभूति गरिरहेको छु, आनन्द लाग्यो। यो मेरो एउटा सौभाग्य, यति टाढाबाट आएर यस्तो एउटा महान नै भन्नुपर्छ कार्यक्रममा र कथा कवितामा कति सरल भावमा पनि मनका अथा व्यथा कथा र यसलाई सँगालेर प्रस्तुत गर्न सकिँदो रहेछ भन्ने कुरोको पनि ज्ञान यहाँ धेरै वक्ताहरूबाट प्राप्त भयो। अब समय कम्ती छ, त्यसकारण धेरै बोल्न पनि त्यति उचित नहोला यस्ता विद्वानहरूको समक्षमा। तथापि म एउटा त्यो किताब लिएर आउँदा र अलिकति छोटकरीमा मैले एउटा आफ्नो विषयमा जुन साहित्यमा खोजमा लागिरहेको छु त्यस विषयमा मैले पोख्ता चाहिँ अलिक ठिक हुन्छ होला जस्तो लाग्यो। वस्तुत म साहित्यकार होइन, साहित्य अनुरागी चाहिँ निश्चित हो, त्यो वंशानुगत आएको छ मेरोमा पनि। म सामाजिक अभियन्ता हुँ। मैले जीवन प्राय समाजको लागि नै घरबार त्यागेरै लगाइदिएँ, सो धर्म, सो राष्ट्र, सो संस्कृति, सो भाषा र सो जातिको निम्ति। यो मेरो पिताजीकोबाट भएको प्रेरणा हो।
जीवनको युवाकालमा या त किशोरकालमा आध्यात्मिक रुचि थियो, तर समाजमा देखेको मैले कुरीति, कुपरम्परा, अन्धविश्वास, पाखण्डवाद र छुवाछुत हिन्दू समाजमा देखिएको, यसैले समाजले धर्म भन्ने गरेको सुन्दा मेरो मन साह्रै दुखी हुन्थ्यो। सम्भवतः यो धर्मको कदाचित विभाग अथवा धर्मले अनुमति दिएको हुँदै होइन भन्ने जस्तो लाग्थ्यो र अलिक विभ्रान्ति भएर केही नास्तिकवादी विचारधाराको पार्टीसँगको सङ्गत पनि हुन गयो र त्यसले मलाई धेरै प्रभावित पार्यो। म धेरै प्रभावित भएँ र मैले पिताबाट अथवा माताबाट जुन पाएको संस्कार थियो त्यसबाट म भ्रान्तिमूलक भड्किन पुगेँ र उनीहरूले भनेको नि सत्य हो भन्ने जस्तो लाग्थ्यो र मैले पुरा आफ्नो भारतीय दर्शन, भारतीय धर्म, भारतीय संस्कार संस्कृतिप्रति पूर्ण रूपले उपेक्षा यतिसम्म गरेँ कि कसैको घरमा राम, कृष्ण, बुद्ध, नानक कसैको पनि फोटो देखे पनि च्यात्न पनि दुस्साहस गरिनँ मैले। तर पछि त्यस्तै परिवेश र परिस्थिति, मानिसको जिज्ञासा भाव, त्यो भन्नुभन्दा अगाडि जिज्ञासा भावले नै मान्छेलाई धेरै टाढोसम्म पनि लाँदो रहेछ, धेरै सिकाउँदो रहेछ, धेरै जानिँदो रहेछ भन्ने मलाई अनुभूति म यस प्रसङ्गबाट सुरु गर्छु। यो जिज्ञासा भाव चाहिँ मेरो थियो, त्यहीँ अल्झिनँ म। मैले खोज्नुपर्छ, जान्नुपर्छ, यो पनि भ्रम हुनसक्छ भन्ने क्रममा त्यस्तै व्यक्तित्वसँग फेरि पछि गएर मेरो भेट भयो र उहाँले मलाई पढ्ने सुझाव र फेरि बुझ्ने प्रयास गर भनेर पूर्वीय दर्शन र पूर्वीय धर्महरूको विषयमा आग्रह राख्दाखेरि ती मैले पिताजीले दिएका पुस्तकहरू फेरि अध्ययन गरेर अनि शोध गर्न खोज्दाखेरि विज्ञानको गन्ध पनि पाएँ। मलाई रुचि नै पनि हो धर्ममा पनि, पूजापाठ मन्दिर दर्शनहरूभन्दा ज्ञान र विज्ञानको मेरो धेरै रुचिको विषय थियो। र एउटा भौतिक विज्ञान, एउटा आध्यात्मिक विज्ञान। आध्यात्मिक विज्ञान त स्वाभाविक त आफूले अभ्यास गर्ने मात्रै हो, त भौतिक विज्ञानमा म के गर्न सक्छु त भन्ने खोजको धेरै पर पुगे पश्चात मैले अन्ततगत्वा यो वर्तमानको जो विज्ञान छ जिरो टु क्वान्टम फिजिक्ससम्ममा, अहिले वर्तमान यो विज्ञान जिरो टु क्वान्टम फिजिक्ससम्ममा छ। अहिले क्वान्टम फिजिक्स र ल अफ रिलेटिभिटी र क्वान्टम फिजिक्सले यो सबै अहिले नियन्त्रण गरिरहेको छ। यदि यो दुईटा तिनवटालाई हराइदियो भने फेरि हामी अन्धकार जङ्गलमै पुग्छौँ, यो स्थिति छ। त्यो कहाँ रहेछ त भन्दाखेरि पश्चिमले त हामीलाई यही सिकाए कि हामीले दिएको भने हामीले पनि पढाए, हाम्रै समाजले अथवा हाम्रो शिक्षा प्रणालीले हामीलाई के पढायो भने उनीहरू मात्रै यो विज्ञानका हुन् भन्ने जस्तो खालको पढायो। वस्तुत त्यो विज्ञानको खोजकर्ता त हाम्रै पुर्खाहरू छन्, ऋषिमुनिहरू, हजारौँ हजारौँ वर्ष। अझै मेरो सोध के भने वर्तमान जति पनि विज्ञान छ त्यो विज्ञान जस्तो क्वान्टम फिजिक्सको कुरा गरौँ अझै पनि शोध भइरहेको छ, तर हाम्रा ऋषिमुनिहरूले त्यसको फाइनल एकदम त्यहाँभन्दा परतिर छँदै छैन भन्ने कुराहरू लेखेको छ। त्यसको प्रमाण के छ त? प्रमाण पनि दिनु पर्यो। र यसै विषयमा उहाँले अनुवाद गर्नुभएको छ the great mind on India भनेको पश्चिमका हामीले मान्दै गरेका वरिष्ठ वैज्ञानिकहरू, माथिल्लो स्तरका वैज्ञानिक र दार्शनिकहरूले पनि त्यसलाई प्रमाणित गरेका छन्। पूर्वीय विज्ञान र पूर्वीयको दर्शनबाट हामीले यति माथि पुगेका हौँ भन्ने the great mind on India, in great mind of on India, great mind on इन्डियामा भन्छ, जो विश्वको भाषामा भएको छ, जो मेघालय श्रीलङ्का बासिन्दा शैल ग्यावले लेख्नुभएको, यहाँ सरले अनुवाद गरिदिनु भएको नेपालीमा। र मैले फट्ट म यहाँ विषयवस्तु त्यति लम्ब्याउन चाहदिनँ, तर मैले अब यो अधुरो हुन जान्छ। र मैले यसमा त्यो विज्ञान सम्बन्धी लेख्दाखेरि 12वटा मैले लेख्न त मैले धेरै शोध गरेर अरू पनि छन् मेरामा, त्यो विषयमा अहिले अलिकति छुवाउँछु म। र यसलाई पनि पाठकले यहाँ के भन्छ, ठुलो सानो ठुलो किताबहरू ठुलो भयो भन्नुभयो भने पढिँदैन पढिँदैनन् भनेर डराइ डराइ एकदमै कन्जुसी गरेर के छोटकरीमा मैले लेखेको छु। ऋषि कणाद परमाणु विज्ञानका प्रथम प्रणेता, रसायन विज्ञान प्राचीन भारतको then, आधुनिक गणितको आधार वैदिक गणित, धातु ज्ञान एवं रसायन विज्ञान वैदिक कालको then, अदृश्यवाद संयोगको क्वान्टम फिजिक्स, प्राचीन भारतको उन्नत शल्य चिकित्सा विज्ञान 1, प्राचीन भारतको उन्नत शल्य चिकित्सा विज्ञान 2, महर्षि अगस्त्यको आविष्कार हो ब्याट्री, वैदिक भारतको विमान विद्या, प्राचीन वनस्पति विज्ञान, भारतीय पञ्चाङ्ग पूर्ण वैज्ञानिकता, वैदिक विज्ञानको धरातलमा प्रकाशमान हुँदै गरेको आधुनिक विज्ञान, यी 12वटा छ। अब यसलाई अलिकति म अलिकति समय लिएँ हजुरहरूको। र अहिले म केमा छु भनेदेखि यहाँ दर्शनको बहुत राम्रो सुन्दर व्याख्या गर्नुहुँदै थियो उहाँले, मेरो साह्रै भित्र मेरो मन प्रफुल्लित भयो त्यो व्याख्याले। उहाँको डाक्टर गोविन्द सरको आदेशै भनौँ सुझाव र सिलगढीमा हुनुहुन्छ वरिष्ठ साहित्यकार, चारवटा भाषाका ज्ञाता लोकनाथ चापागाई सरको विशेष उहाँहरूको आशीर्वाद स्वरूप म पूर्वीय दर्शनमाथि विवेचना लेखिरहेको छु। 2 वर्ष जस्तो भयो, अब 1.5-2 वर्षमा सम्भवतः सक्छु होला। र त्यसको अलावा त्यो मेरो त्यति गहिरो अध्ययन त होइन, र उहाँहरूले मलाई गर्ने के अरे लेख्ने उहाँहरूले सुझाव दिनुभयो र त्यसमा मैले काम गर्ने पनि दृष्टता गरेँ। अब के कसो त्यो हुन्छ त्यो त अहिले म भन्न सक्दिनँ। तर मेरो अझै विषय चाहिँ म अहिले भारतको विभिन्न शोध संस्था वैदिक फिजिक्स रिसर्च सेन्टर भन्ने छ र अन्य अन्य संस्थामा पनि म जोडिएको छु र त्यसमा अहिले भइरहेको त्यसमा म खोजिरहेको छु के भने यी विषयहरूमा म अध्ययन गरिरहेको छु। 11, 12, 9, 10, 11 नोभेम्बरमा राजस्थानमा यसको सेमिनार पनि छ। अब हेरौँ मेरो परिस्थिति अनुकूल परेछ भने म जाने निर्णय म बोलाइएको छ, मलाई विषय पनि त्यहाँ दिइएको छ। यो जति पनि अहिले पर्यावरण दूषित भइरहेको छ र यो माटोको जुन पौष्टिक तत्त्व ह्रास हुँदैछ यो फर्टिलाइजरले, र अहिले अर्को त्यसमा फर्टिलाइजर पछि त्यो कीटनाशक हाल्ने नै, र त्यसमा यज्ञ विज्ञानको के भूमिका हुन सक्छ त्यसलाई परिशोधन गर्न, यस विषय मैले बोल्नुपर्ने त्यहाँ हुन्छ यदि म गएँ भने। त म अलिकति यहाँ फेरि ध्यान आकर्षण गर्न चाहेँ यहाँहरूको। 1893 11 सेप्टेम्बरमा स्वामी विवेकानन्दको सिकागोमा भाषण थियो, यहाँले सबैले विदितै छ, विश्व धर्म सम्मेलनमा। ठिक त्यही समयमा 11 दिन कमसेकम उहाँले बसेर दिनुभयो, पहिलो दिन दोस्रो दिन त्यसरी विभिन्न जग्गामा दिने क्रममा एकदम छोटो हेड मात्रै लाइन मात्रै भन्छु म। वैदिक दर्शन र साङ्ख्य दर्शनबाट एउटा उहाँको ठुलो स्पिच थियो, सायद दोस्रो या तेस्रो दिन हुनुपर्छ। त त्यो स्पिच यति भाइरल भयो त्यति बेलाको पत्र पत्रिकामा कि सारा अमेरिका मात्रै होइन युरोपमा पनि छापिन पुग्यो त्यो कुरा। त ठिक त्यही समयमा निकोलस टेस्लाले चाहिँ म्याटर र इनर्जी दुईटै विषयमा उहाँले पनि आफ्नो विभिन्न सभा माध्यमबाट ऊ राख्नुहुँदै थियो, विषयहरू राख्नुहुँदै थियो, सेमिनार जस्तोमा राख्नुहुँदै थियो। साथसाथै ब्रह्माण्डको उत्पत्तिको विषयमा पनि उहाँले राख्नुहुँदै थियो। र पछि जब त्यो पत्रिका पढ्नुभयो उहाँले, उहाँको उत्कण्ठा जागृत भएर आयो कि मैले यो सन्यासीलाई भेट्नै पर्छ जसलाई मैले हिजो घृणा गरेको थिएँ, एउटा गेरुवाधारी यो के जान्दछ होला भनेको थियो, मभन्दा पनि यो त बाठो पो रहेछ त, यसले मलाई सूत्र दियो भनेर उहाँको आग्रहले गर्दाखेरि व्यक्तिगत गएर भेट्नु भएर निकोलस टेस्लाको र विवेकानन्दको भेट भएपछि दुईजना अझ वार्ता हुँदाखेरि त्यसबाट पछि उहाँले एउटा चिठी लेख्नु भएको छ आफ्नो प्रियजनलाई। त्यसमा भने चाहिँ यो जुन चाहिँ साङ्ख्य दर्शनबाट प्राप्त भयो मलाई जुन मेरो समस्या थियो, समस्या साङ्ख्य दर्शनले हाम्रो स्वामीजीले राखेको साङ्ख्य दर्शनको व्याख्याबाट मलाई पूर्ण विश्वास मात्रै होइन, अब त्यसैको आधारमा यो ब्रह्माण्डको म जुन सृष्टि भयो त्यस विषयलाई म अब आफ्नो थ्योरीमा राख्नेछु भनेर उहाँले आफ्नो व्यक्त गर्नुभएको छ। र यो विषय पनि मेरो खोज गर्दैछु, यसमा म पूर्णता पुग्न सकेको छुइनँ। र यसरी अब वैदिक विज्ञानको सम्बन्धमा पर्यावरण सन्तुलन राख्न यज्ञ विज्ञानको भूमिका अघिको सकिहालेँ मैले, बुझेँ मैले अघि कुरा। खोज जन्य फर्टिलाइजरको यो मैले भनिहालेँ। दुष्परिणामको माटोको पोषण हुनु, माटोको मूल गुणमा देखा परेका विकार तथा निष्प्राणको समाधान यज्ञ विज्ञान। 16 संस्कार महत्त्वपूर्ण संस्कार र त्यसमा पुष्प 16 संस्कारमा पुष्प संस्कार जो छ गर्भवती महिलाको 3 महिनामा यो शोध भइरहेको छ। शान्तिकुञ्ज हरिद्वारले शोध गरेको छ। वरिष्ठ वरिष्ठ यो हेड अफ the डिपार्टमेन्टहरू का गाइनोलोजिस्टहरूलाई ल्याएर त्यो 3 महिनामा पुष्प संस्कारले गर्दाखेरि नानीको त्यो भ्रूणको 3 महिनामा सकारात्मक संस्कार कसरी बस्न सक्छ भन्ने सोच छ। त्यसको विषयमा पनि म अलिक चाख लिइरहेको छु।
र विश्वमा चलेको युद्ध, हिंसा, अपराध जस्ता अनेकौं अमानवीय कार्यलाई न्यूनता ल्याउनका लागि वेदान्त दर्शनको अहम भूमिका हुन सक्छ। यो एउटा महत्त्वपूर्ण विषय हो। सुन्दा यो डरलाग्दो सुनिन्छ, तर जब वेदान्तभित्र हामी पस्छौँ त्यति बेला यो सम्पूर्ण समाधान वेदान्तमै छ, अन्य कहीँ छैन भन्ने कुरो प्रष्ट हामी बुझ्न सक्छौँ। र यसरी पछि अब दर्शनको अर्को उसमा प्रकृति र मानवमाझ सामञ्जस्य कायम गर्न औचित्य उपाय वैदिक दर्शनमा छ।
दर्शनै हो, दर्शन नै हो नि भनिन्छ, तर होइन।
प्रकृति र मानवमा यो कुरा पनि अघि आउँदै थियो, सामञ्जस्य स्थापित गर्न वैदिक दर्शनमा छ। यो कसरी, यो विषय पनि भयो, यसमा पनि मैले गर्न खोजिरहेको छु। यस्ता विषयहरूमा पनि लेख्न आजको आवश्यकता माथि यहाँहरू जस्तो प्रबुद्ध व्यक्तित्वहरूलाई मैले यसो गर्नुहोस् त भन्न त म कदाचित मेरो हैसियतले कदाचित दिँदैन, तथापि यसमध्ये यहाँहरू यस्तो विषयमा पनि रुचि राख्नुहुन्छ भने अब समय आएको छ, यसलाई पनि हामीले कलम चलाएर हाम्रो मात्रै यहाँ मात्रै होइन, यो देशमा मात्रै होइन, विदेशतिर मात्रै पनि यस विचारलाई पोख्न सकेदेखि यी सारा समस्याको हल कतै न कतै केही न केही मात्रामा हुन सक्थ्यो कि भन्ने मेरो मन्तव्यको साथै पुनः उहाँलाई धन्यवाद। तर यहाँहरू सबैलाई फेरि मैले हार्दिक अभिवादन गर्दै छोटो भाषण मैले यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद बन्धु। यो साह्रै अप्रत्याशित भयो होइन, तर अब के गर्ने, अब बन्धुहरूको यो पनि यो गर्नु भएन, उहाँको कुरा मान्नै पर्यो। अब यहाँ डायसमा उपस्थित सबै मैले मान्नुपर्ने मान्यजनहरू र यहाँ सबै साथीभाइहरू, कविता यो पुरानो मान्छेको पुरानो कविता सुनाएर जान्छु।
त्यही हो, छोरा हो,
र यो धेरै साथीहरूले सुनिसक्नु भएको छ होला।
बुढो
र यो कविताको शीर्षक पनि तपाईँहरूले आफै राख्नुहोला। मलाई भुइँतलामै बस्नु देऊ, पछि बाहिर निकाल्न सजिलो होला। मलाई भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। माथिल्लो तलाको कोठा जाडोमा धेरै चिसो, गर्मीमा धेरै तातो भए पनि ठिकै थियो। तर कोठाको एकमात्र झ्यालबाट दाहाल सर बसेको कोठा देखिन्छ। उहाँ र मैले सँगै जागिर सुरु गरेका थियौँ, सँगै रिटायर भयौँ। उहाँलाई कोठाबाट बाहिर निकाल्दा छोराहरूलाई अप्ठ्यारो भएको थियो, तिमीहरूलाई पनि होला। त्यसैले मलाई भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। ठाउँ छैन भने त्यो ग्यारेज भए पनि हुन्छ, ठाउँ छैन भने त्यो ग्यारेज भए पनि हुन्छ। कार त मान्छे होइन, बाहिर पनि बस्न सकिन्छ। त्यो अलि पर पनि छ, खोक्दा ओर्दा कसैलाई डिस्टर्ब नहोला। मलाई यहीँ भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। तिम्री आमा पनि यहीँ बसेकी थिए, तिम्री आमा पनि यहीँ बसेकी थिए, यही कोठामा यही खाटमा निदाएकी थिए। फेरि बिउजिन मैले बोलाउँदा पनि तिमी पनि यहीँ बस्नु भनेर मलाई भनेकी थिए। मलाई यहाँ बस्दा सन्चो हुन्छ, तिमीहरूलाई पनि माथि सन्चो होला। मलाई भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। धन्यवाद।
धन्यवाद हरिभाउ। कार्यक्रमका सभापति तथा मेरा आदरणीय दाजु डाक्टर तुलसी भट्टराईज्यू अनि गोविन्दराज भट्टराई। ठिकै छ, म मिलाउँछु। अनि अञ्जना म्याडम अनि हाम्रो लेखक, आजका लेखक र म अगाडि बस्नुहुने समस्त मेरा आदरणीय मित्रजनहरूलाई मेरो नमस्कार छ। र मलाई भन्नु केही छैन, सबै मान्छेले भनिसकेका छन्। म वास्तवमा शुभकामना मात्रै दिन चाहन्छु।
मूल वक्ता कथाको
हो र?
सामान्यभन्दा
है डरलाग्दो हो, त्यसो नभने मान्छेले मार्छन् धेरै भयो भनेर, मान्छेले मार्छन् भन्ने डर छ। त्यही पनि म सर्वप्रथम चाहिँ लेखकलाई एकदम धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु, किनभने एकै दिन दुई दुईवटा कृति, एउटा कविताको एउटा कथाको, त्यो कम शक्तिशाली मान्छे होइन हौ, दुई दुईवटा एकैचोटि लेखेर हामीलाई यत्रो मान्छे भेला पारेर, फेरि सामान्य मान्छे छैन, डरलाग्दा मान्छे यहाँ भेला हुनुभएको छ चाहिँ। त्यस्तो यो अवसरमा अब मैले दुई चार कुरा त अब राख्नै पर्यो। अब के भनौँ भन्दाखेरि अब यो कथाको, कविताको, नाटकको, निबन्धको आफ्ना आफ्नै विशेषताहरू छन्। यिनीहरूका यी आफ्ना आफ्ना साहित्य त साहित्य नै हुन् सबै, तर सबैका आफ्ना आफ्ना विशेषता छन्। कविताको आफ्नै विशेषता छ, कथा उपन्यासको बेग्लै विशेषता छ, निबन्धको बेग्लै विशेषता छ, नाटकको। एउटा यहाँ चाहिँ अब दुईटा विशेषता भएका किताब उहाँले ल्याउनु, एउटा कविता, एउटा कथा। कथा भनेको चाहिँ वास्तवमा चाहिँ कुनै घटना के कारणले घट्यो भनेर चाहिँ जसले राम्ररी भन्न सक्यो त्यही चाहिँ कथा हुन्छ वास्तवमा चाहिँ, होइन? र त्यो अघि अञ्जना म्याडमले पनि धेरै कुरा गरिसक्नु भएको छ। मैले पनि अब दुई तिनवटा बुँदामा उहाँका केही विशेषताहरू चाहिँ म यहाँ कथाको बारेमा भन्छु। अब सबै विषय त म भन्दिनँ, किनभने फेरि यो किताब अपठनीय हुन्छ, तपाईँहरूलाई सबै कुरा मैले भन्यो भने। यो कथा पढेर मलाई के लाग्यो भन्दाखेरि उहाँको सबभन्दा ठुलो शक्ति भनेको सरलता, आफ्नो कुरालाई एकदम सरल तरिकाले सम्प्रेष्य भनेको चाहिँ अर्काले बुझ्न सकिने गरी, बुझ्न सकिने तरिकाले लेखिदिने, भाषा पनि सरल, विषयवस्तुलाई पनि सरलतापूर्वक प्रस्तुत गर्ने, घटना पनि सरल तरिकाले प्रस्तुत गर्ने र चाहिँ जो चाहिँ एकै किसिमको चाहिँ रेखामा कथाहरू अगाडि बढेका, डाइरेक्ट त्यता घुमाइवरी यताउता जटिलता सिर्जना गर्ने त्यस्तो उहाँमा प्रवृत्ति रहन्छ। र उहाँ जस्तो व्यक्ति हुनुहुन्छ त्यस्तै कथाको अभिव्यक्ति पनि त्यस्तै लाग्यो। त्यस कारणले उहाँका कथाहरू चाहिँ एकदम चाहिँ प्रभावकारी भएका छन्। सरलताले गर्दाखेरि सम्प्रेष्य भएको हुनाले प्रभावकारी छन्। एउटा त्यो। अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो कथा किन पढ्ने त भन्दाखेरि यसले हाम्रो नेपाली समाजका अहिलेका समस्या, वर्तमान कालका वा समसामयिक समाजका, नेपाली समाजका समस्यालाई चाहिँ देखाएका छन्। एउटा चाहिँ हाम्रो समाजमा प्रेम, यौन र प्रेमका दुराचारहरू के कस्ता हुन्छन् भनेर सबभन्दा धेरै बढी कथा त त्यस्तै छन्। अनि बुढी कन्याका समस्या देखाएका छन्। अनि अर्को चाहिँ जो चाहिँ यो केटाकेटीहरूलाई चाहिँ यो अहिलेका मोबाइलहरू, ट्याब्लेटहरू प्रयोग गर्न दिएर उनीहरूको मनस्थिति कसरी बिग्रिन्छ र उनीहरू असामान्य अवस्थामा पुग्दछन् र त्यसको हानिको बारेमा चाहिँ बताउनु भएको छ। र अनि यो बाँदर सम्झौता भन्ने कुराको एकदम राम्रो दुईजनाले व्याख्या गरिसक्नु भएछ। म तेस्रो किसिमले यसको व्याख्या गर्छु। यो एउटा पर्यावरणीय विषय अहिले एकदम जल्दो बल्दो विषय भएर आएको छ। हाम्रो चाहिँ तपाईँहरूले भर्खरै सुन्नुभएको छ, पोखरातिर बाँदरले समस्या गरेर बाँदर कसरी धपाउने भनेर विदेश अध्ययन गर्न पनि गएका छन् मान्छेहरू। गाउँमा मान्छे बस्दैनन्, सबै विदेशतिर गइसके, सबै सहरीकरण छ र सहरतिर मात्रै आउन चाहन्छन् मान्छे, गाउँमा कोही बस्दैन। अनि गाउँमा को बस्न थाल्छ त भन्दा वन्यजन्तुहरू गाउँमा चाहिँ आउन थाले। त्यो पीडाले चाहिँ नि गाउँका मान्छेले खेती गरेर खान नसकेर को अवस्था छ त्यो। त्यसलाई उहाँले अलि स्वर कलात्मक पारेर चाहिँ बाँदरहरूले नै आएर राज गरेको र बाँदरहरू पनि त्यहाँ राज गर्न नसकेर असफल भएर फेरि मान्छे गएर बस्न खोजेको कि भनेको मतलब यो पहिले चाहिँ हामी मानव र अन्य प्राणीसँग चाहिँ हाम्रो चाहिँ सह अस्तित्व थियो, सहसम्बन्ध थियो, हामी तिनीहरूसँग घुलमिल गरेर बसेका थियौँ वा तिनीहरूसँग हाम्रो एडजस्टमेन्ट थियो। तर अहिले चाहिँ हामी आधुनिकरणले, यो प्रविधिको विकासले गर्दाखेरि, सहरीकरणको विकासले गर्दाखेरि अन्य जीव र मान्छेको दूरी धेरै बढेको छ र त्यसले पर्यावरणमा धेरै ठुलो सङ्कट पारेको छ र त्यसलाई इङ्गित पनि गर्छ र त्यस दृष्टिकोणले पनि यो उहाँको चाहिँ मलाई चाहिँ राम्रो कथा लाग्छ। त यसको मतलब चाहिँ मैले अघि नै भने कि कि अहिलेका जल्ला बल्ला समस्यालाई हाम्रा समाज र अर्को कुरा चाहिँ अर्को समस्या के छ भन्नुहुन्छ भनेदेखि यो छोराछोरीहरू विदेश जाने वा सहरमा बस्ने अनि गाउँमा चाहिँ बाबुआमा बस्ने, अनि त्यो उनीहरूले एक्लोपन, असहायपन र को जुन अनुभव गर्छन् र बाबाआमा र छोराछोरीको जुन सन्तानको दूरी जुन बढ्दैछ र हाम्रो समाजमा संवेदनहीनता, अघि त्यो एउटा पन्नालालको चाहिँ सम्मान भन्ने कथामा छ जुन छ, त्यसमा हाम्रो कति असंवेदनशील हामीहरू हुँदैछौँ। वास्तवमा चाहिँ जे कुरालाई पनि हलुको लिने, हामीलाई अब कसैलाई विश्वासै लाग्न छोडो, तपाईँलाई चाहिँ अब यो मजाक होइन, यो कार्यक्रम पनि काहीँ हामी हलुको त बनाइरहेका छैनौँ, यसको त मूल्य चाहिँ काम कम भइरहेको छैन, किनभने हामीमा त्यो माने कुनै पनि विषयप्रतिको गम्भीरता, कुनै विषयप्रतिको चासो, कुनै विषयप्रतिको हाम्रो जुन संवेदनाको जुन गहिराई हुनुपर्ने त्यसमा त्यो हामीमा कमी आएको, किनभने हामीलाई जटिलता हाम्रो परिस्थितिले, परिवेशले चाहिँ र हाम्रा चाहिँ सोचाइ र दिमागहरूले हाम्रो जटिल मानसिकताले गर्दाखेरि हामी पनि कतै शुष्कता भइरहेका छैनौँ। त्यस्तो किसिमको पनि सोच, त्यस्तो किसिमको विचार, त्यस्तो किसिमको चाहिँ कुराहरू पनि उहाँका कथाले हामीलाई चाहिँ झिलिक्क झिलिक्क पार्छन्। त्यस हिसाबले चाहिँ जो चाहिँ उहाँ एउटा महत्त्वपूर्ण कथाकार हुनुहुँदो रहेछ। अनि हरिबाबुले पनि हुनुभयो, सबैलाई पनि थाहा छ, तीन धारा भन्ने कथा सङ्ग्रह तिनजना मान्छे यहाँ बस्नु भएको छ। अब दाजुले गोविन्द सरले चाहिँ कथा लेखेको देखेको छैन, उपन्यास चाहिँ उहाँले धेरै लेख्नुभयो। हाम्रो तुलसी दाले पनि उपन्यास लेख्नु भएको छ, कथा त्यतिमा हात चालेको देखिँदैन। तर हाम्रो तिमिल्सिनाजीले त्यो तीन धारालाई एउटा धारा चाहिँ अलिक सशक्त पारेर कथामा लागिरहे जस्तो देखिन्छ। अब उहाँहरू तिनटै शब्दको खेलाडी हो, तिनटै शब्दको खेलाडी हो, तिन धाराबाट आफ्नो त्यो यात्रा खेल सुरु गर्नुभएको छ। र त्यो कस्तो खेल छ उहाँहरूको खेल, शब्दको खेल मैदानमा उहाँले कस्तो खेल प्रदर्शन गर्नुभएको छ त्यो मैले भन्नु पर्दैन र नाप्नु पनि पर्दैन वास्तवमा चाहिँ त्यो चाहिँ होइन। ती यो उहाँ योगेन्द्रजीले यो दुईटा किताब लेखाएर तिनजना मान्छेलाई यहाँ उभ्याएर हामीसँग छ, अब हामीलाई नाप्ने अवसर पनि दिनुभएको छ वास्तवमा। को कस्ता तहमा पुगेका छन् र नेपाली भाषा साहित्यमा कस्तो खेल प्रदर्शन गरेका छन्, उनीहरूले कस्तो योगदान दिएका छन्, त्यो मैले यहाँहरूसँग भनिरहनु पर्दैन। पहिले त्यसैले म यी तिनजनालाई नमस्कार गर्छु पहिले। र तपाईँहरूको चाहिँ शब्द क्रीडाले हामी चाहिँ एकदम प्रफुल्लित छौँ, आनन्दित छौँ र चाहिँ जो चाहिँ नेपाली साहित्यमा तपाईँहरूले पुर्याएको योगदान चाहिँ अवस्मरणीय छ। र विशेष गरी अहिले योगेन्द्रजीको कुरा भएको हुनाले उहाँलाई अरू बधाई र शुभकामना दिँदै म दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
होइन, माबुवाङ पोखरेल होइन, माबुवाङ। उहाँलाई म यहाँ अगाडि 5 मिनटमा आफ्ना शुभकामना र आफूले पढेका अनुभव गरेका कुरा व्यक्त गरिदिनु अनुरोध गर्दछु।
पोखरेल भन्दा भन्दै
किन जित्नु त खालि पोखरेलमा जान्छ नि।
धन्यवाद हरिजी। विद्वतजन अगाडि बस्नुभएका र उपस्थित मित्रहरू, योगेन्द्र तिमिल्सिनाजीको कथा सँग म व्यक्तिगत रूपमा उहाँसँग परिचित मान्छे होइन। फोटो हेर्दा चाहिँ कता कता चिनजान हो कि जस्तो पनि लाग्छ। अब उमेरले पनि हामी नजिक छैनौँ। प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई गुरु मेरो पनि गुरु हुनुहुन्छ। उहाँले यो कार्यक्रममा आउन उहाँले मलाई म्यासेज गर्नुभयो म्यासेन्जरमा, अनि सँगसँगै उहाँले अहिले 2023मा नोबल लरेट जोन फोसे को उसमा चाहिँ एउटा 2014देखि यताको नोबेल लरेटहरूको योगदानको बारेमा समीक्षात्मक लेख लेख्नु भएको रहेछ। सत्ताधारीहरू साहित्य सर्जक अथवा कलाकारहरूको अथवा सर्जकहरूको श्राप लाग्न सक्छ।
शीर्षक त्यो छ। अब यहाँ कति सत्ताधारी छौँ, कति सत्ता गैर सत्ताधारी छौँ, कति सत्ता देखेका नदेखेका कति छौँ, यसमा यो वर्गीकरण गर्नु नपर्ला। तर प्राध्यापक गोविन्दराज भट्टराईको त्यो जुन सेप्टोलोजी भन्छ, जोन फोसेको कृति पनि पढेँ, सरसरी हाम्रो कथा सर्जक योगेन्द्र तिमिल्सिनाज्यूको कथाहरू पनि पढेँ। योगेन्द्र तिमिल्सिनाज्यूको कथा सङ्ग्रह र कविता हरिजीले मलाई दिनुभएको थियो। एकदमै गजब के हुँदो रहेछ भने यो 600-700 पृष्ठको कृति निकाल्दा कतिले पढ्छन्, कतिले पढिसक्छन्, कतिले सक्दैनन्, कतिले सजाएर मात्रै राख्छन्, होइन, आफ्नै होला। यो सानो सानो दुईटा कृति पनि यसको पनि पढ्नुपर्ने, पढिसक्नुपर्ने, सजाएर राख्ने, त्यत्तिकै राख्ने कति छौँ होला। तर मलाई चाहिँ के लाग्यो भने वा यो होइन सानो निकाल्नु राम्रो रहेछ, धेरै ठुलो निकाल्दाखेरि सायदै धेरैले पढ्लान् जस्तो लाग्यो। हाम्रो अञ्जना म्याडमले यसमा एकदमै लिखित रूपमा समीक्षा गरिसक्नु भएको छ, यसमा धेरै दोहोऱ्याउँदिनँ। तर मैले उहाँको कथाहरू पढिसकेपछि मलाई के इम्प्रेसन पर्यो त भन्दाखेरि, अनि प्रोफेसर डाक्टर गोविन्दराज भट्टराई सरको त्यो समीक्षात्मक लेख पढ्दाखेरि चाहिँ मलाई एउटा इम्प्रेसन पर्यो। के इम्प्रेसन पर्यो भन्दाखेरि नोबेल लरेटका दावेदारहरू भनौँ न, होइन, हाम्रा साहित्य सर्जकहरू किन हुन सक्दैनन् होला, किन छैनन् होला, होइन भन्ने एउटा मनमा पर्यो। यहाँनिर मेरो थोरै आग्रह, अब यो बिचमा मेरो आग्रह के रह्यो भने योगेन्द्र तिमिल्सिनाज्यू होइन, उमेर सृजनाको सेवाको यो पाएको उमेरमा लगायत नेपाली साहित्य सिर्जनाका सर्जकहरू, मलाई के एउटा लाग्यो भन्दाखेरि यो प्याट्रिक मोदियाना जो फ्रान्समा बस्छन्, 2014को नोबेल लरेट हुन्। भन्नुहोस् न, हिटलरले ज्युजहरूको खोजी खोजी होइन नाश गरेको समयमा प्याट्रिक मोदियाना युगोस्लाभिया फ्रान्समा उसको पुर्खा लुक्दै लुक्दै त्यहाँ पुगे, साहित्य सिर्जना गरे, 2014मा लरेट भए। त्यस्तै अलेक्सियाविच स्वेतलाना युक्रेन, यो चेर्नोबिलको बारेमा लेखे, उनी 15मा तपाईँको नोबेल लरेट भए। 2017मा काजुओ इसिगुरो होइन, डायस्पोरा जापानिज बेलायतमा, मैले प्रोफेसर डाक्टर गोविन्दराज सरको त्यो समीक्षात्मक लेखबाट मैले नामहरू लिइराखेको छु। मैले कृति पढाएको छैन, तर यो जापानिज साहित्य भाषा संस्कृतिको मान्छे बेलायतमा बस्दाखेरिका सहजता र असहजतामा सायद सम्भवतः उनले त्यो आफ्नो कृतिमा लेखे होला। मैले यो के भन्न खोजिरहेको छु त भन्दाखेरि, म चाहिँ समाज विज्ञानको विद्यार्थी हुँ। म यहाँहरूलाई साहित्य भन्नुहुन्छ, हामीले चाहिँ शब्द आउँछ लिटरेचर रिभ्यू, लिटरेचर रिभ्यू भन्छ। साहित्य समीक्षा भन्दाखेरि अब कथाको समीक्षा, नाटकको समीक्षा, कविताको समीक्षा हुँदैन हाम्रोमा त। प्रब्लम होइन, स्टेटमेन्टमा चाहिँ लिटरेचर रिभ्यू आउँदाखेरि अनि यो लिटरेचर रिभ्यू हाम्रो नेपाली भाषामा चाहिँ उपयुक्त शब्द होइन होला भनेर म के भन्छु भने लिखतहरूको समीक्षा हो भन्छु क्या म। साहित्यको समीक्षा भन्दा त कविता, नाटक, कथातिर जान्छ त होइन, लिखतहरूको समीक्षा भन्ने गर्दछु। मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ साहित्य सर्जकहरूले साहित्यका विभिन्न उपमाहरू, विधाहरूमा त यहाँहरूले धेरै योगदान गर्नुभयो होला, तर समाजमा रहेका विसङ्गतिहरूको बारेमा, समाजमा रहेका मुद्दाहरूको बारेमा चाहिँ कति लेख्नुहुन्छ तपाईँहरू? त्यो लेख्न नसक्दा पो नोबेल लरेटको लागि तपाईँहरू लायक हुनुहुन्न कि, उपयुक्त हुनु भएन कि? अब एकछिन म यहाँ चर्चा के मात्रै गर्नु भने, यो प्याट्रिक मोदियानाको जुन तपाईँको होइन, मैले उपन्यास त पढेकै छैन, मेरो गुरुबाट मलाई जानकारी भयो। कल्पना गर्नुहोस् त, हिटलरको नाजीवादको समयमा इभन अहिलेसम्म यहुदीहरू कसरी लुक्दै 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 जिन्दगी निर्वाह गरे होला। त्यसलाई एउटा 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 भनौँ न, एउटा साहित्य सिर्जनामा ल्याउन सक्दाखेरि ऊ प्रकाशमा आयो। मैले के भन्नु खोजिरहेको छु भने, कथाकार योगेन्द्र तिमिल्सिनाजीको कथाहरूमा म के खोजिरहेको छु भने, ए तामाङहरू कहाँ छन् होला यहाँ सिनो खाएर बाँच्नुपर्ने व्यवस्थामा कहाँ छन् होला यहाँ छोरी चेलीहरू नछुने, आफ्नो प्रिय छोरीलाई नछुने पारेर बारिराखेको अवस्था कहाँ छ होला? थारूहरू कमैयामा जिन्दगी निर्वाह गरेका छन्, तिनीहरू कहाँ छन् होला? विष्णु माझीको गीतमा अस्ति तिजमा हाम्रै भाउजूहरू दिदीहरू होइन 21 दिन 3 हप्ता नाचे, तर विष्णु माझी कहाँ छ होला भन्दाखेरि हामीले हाम्रा सृजनाका ती कथाहरू, कविताहरू, आधारहरू ती साहित्यका उपमाहरूमा मात्रै रुमुली राखेको छ कि समाजका उत्पीडन र पीडाहरूमा पनि व्यक्त गरिराखेका छन् होइन? यहाँ धेरै ब्राह्मण समुदायका श्रद्धेय साहित्य सर्जक दाजुभाइहरू हुनुहुन्छ, केही क्षेत्री हुनुहोला, लिम्बू त म नआएको पनि 100% एब्सेन्ट हुनु भएन। सो मैले के भन्नु खोजेको भने, ठिक छ, लिम्बूको बारेमा लेख्न सक्नु भएन, तामाङको बारेमा लेख्न सक्नु भएन, तर ब्राह्मणकै छोरीको बारेमा, छोराको बारेमा होइन, युवकको बारेमा, वृद्धको बारेमा हाम्रो सृजना पुगेन कि? साहित्यका उपमाहरूमा मात्रै डुल्यौँ कि? मानवीय उत्पीडन र पीडाको त्यो गहिराईमा हाम्रो कलम पुगेन कि? प्रोफेसर डाक्टर मेरो अत्यन्त अनन्य, मैले आदर गर्ने गुरु, कलमको निब भाँचिदिउँ कि? उहाँ यति होइन त्यो समीक्षा गर्दाखेरि यो सत्ताधारीहरू होइन, सत्ताधारीहरूले हामीलाई के सिकाए होइन, सृजना नै सिकाएन कि अथवा कलमको निम भाँच्ने गर्यो। उहाँको त्यो लेख, त्यो शब्द यति बेजोड उहाँले त्यो लेख्नु भएको हो। सो मलाई के लाग्छ भन्दाखेरि मेरो विचारमा चाहिँ साहित्य सृजनामा यो उत्पीडनहरू, पीडाहरू अहिलेको पुस्ताले, अहिलेको युगले चाहिँ त्यो खोजिराखेको छ होला मेरो विचारमा। सयौँ सृजनाहरूमा चाहिँ ती कुराहरू आयो भने चाहिँ सम्भवतः हामी नोबेल लरेटको लागि पुग्न सक्छौँ कि, यति आग्रह व्यक्त गर्दै सर्जक योगेन्द्र तिमिल्सिनाजीलाई धेरै धेरै धन्यवाद, बधाई छ। सम्भवतः बाँकी जीवनमा पनि अरू
धेरै धेरै धन्यवाद प्रोफेसर डाक्टर अञ्जना अस्तीज्यू, भट्टराई अस्तीज्यूलाई। र यति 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 समीचीन व्याख्या गर्नुभएको छ, यति राम्रो किसिमले नेपाली समालोचनाको, अब अहिले नेपाली समालोचना नै भन्छु म, यहाँ हाम्रोमा चाहिँ के छ भने नेपाली महिलावादी समालोचना भनेर पनि त्यहाँ ट्याग लगाउँछन्, तर म चाहिँ त्यो भन्दिनँ। तर यो नेपाली समालोचनामा नयाँ किसिमको क्षितिज उब्रिएको हामीले अनुभव गरेका छौँ। र अब यो विषयमा अलिकति अब दूर दराजबाट आउनुहुने हाम्रा एकजना पूर्व शिक्षक हुनुहुन्छ नारायण प्रसाद शर्मा, उहाँले पनि आफ्ना सारगर्भित भनाइहरू 5 मिनटमा सक्नुहुनेछ भन्ने म आश गर्दछु।
अलिकति उहाँ दमकबाट आउनुभएको, तर यतै हुनुहुन्छ। उहाँका दुईटा किताब प्रकाशित छन्, एउटा चाहिँ समीक्षा समालोचनाको र एउटा निबन्ध संस्मरणको। उहाँको एउटा किताब चाहिँ मणिपुरको महासम्मेलनमा विमोचन भयो पोहोर साल।
ज्यादै सक्रिय लेखक चिन्तक हुनुहुन्छ, आफ्ना किताबहरू उहाँलाई दिएर समीक्षा गर्न लाउनु होला। नारायण प्रसाद शर्मा फुयाल, नारायण प्रसाद शर्मा फुयाल।
यस विमर्श कार्यक्रमका सभापतिज्यू, साथै मेरा आदरणीय गुरु गोविन्दराज भट्टराईज्यू र हाम्रा अग्रज पुस्तकका लेखक योगेन्द्र तिमिल्सिनाज्यू, कुर्माज्यू, भर्खरै अगाडि कवितामा प्रकाश पार्नुभएका व्यक्तित्वज्यू, साथै समग्रमा उपस्थित रहनुभएका साहित्यिक मनहरूमा मेरो हार्दिक नमन। र यहाँहरू समक्ष उभिने एउटा अवसर जुराइदिनु हुने मेरा गुरु गोविन्दराज भट्टराईज्यूप्रति म यहाँहरू समक्ष आभार व्यक्त गर्दछु। पुनः सम्पूर्णमा नमन। दुईटा पुस्तक, एउटा कविताको र एउटा कथाको मैले प्राप्त गरेको थिएँ र कविताको बारेमा त अगाडि नै प्रकाश पारिसक्नु भएको छ। 40वटा शीर्षक भएको 58 पृष्ठको समसामयिक बिम्बहरूलाई लिएर कविताले धेरै कुराहरू व्यक्त गरेको छ, त्यो भइसकेको छ। दुईटा पुस्तक हात लागि भएकोले नै मैले त्यसलाई पनि यसो भन्ने चाहिँ नि जमर्को गरेँ, क्षमा चाहन्छु। र कथाकार ज्यूका चारवटा उपन्यास, यो शुद्ध चाहिँ नि चारवटा कथा, समीक्षा र एउटा विश्वविख्यात चाहिँ नि साहित्यकारहरूको बारेमा लेखिएको पुस्तकका साथै अन्य लेख रचनाहरू करिब करिब 200 जति भएको मैले अध्ययनबाट चाहिँ नि थाहा पाएको हुँ। र 13वटा कथा सङ्ग्रहमा नेपालको समसामयिक परिप्रेक्ष्यलाई कथाकारज्यूले कलात्मक ढङ्गले सृजित गरी लेख्नु भएको अनुभूति गरेँ मैले। र यो म के भन्न चाहन्छु भने बहुआयामिक बिम्बहरूलाई कथाका माध्यमबाट यो अहिलेको समाजलाई विद्वान र साहित्यकारहरूका माध्यमबाट झकझक्याएर उठान गर्न खोज्नु भएको छ। र कतिपय शीर्षक यस्ता छन् जुन शीर्षकमा कथाकारज्यूले यस्तो प्रहार दिनुभएको छ कथाका बारेमा। आदरणीय गुरुबाले चाहिँ एकदम त्यसलाई चाहिँ नि गहिरोसँगले चित्रण गरिसक्नु भएको छ। तथापि कथाकारले चाहिँ नि त्यो प्रहार गर्नुभएको कुरालाई चाहिँ नि म बादर सम्झौतालाई चाहिँ नि यसो देखाउन चाहे। भन्नाले यो कथाको पुस्तक 63 पृष्ठको छ, सानो छ, चिटिक्कको छ, तर यो विशाल छ भन्न चाहेँ मैले। र हाम्रो गुरुको एउटा विशेषता के हुन्छ भने साढे चाहिँ आज थपिनु पनि भएन, 5 मिनट हरे सरले दिनुभएको है, मलाई चाहिँ त्यो 1.5 मिनट बढी दिनुभएको छ र मलाई डर पनि छ मैले समयको मिचिसकेँ कि। र यसै सन्दर्भमा यहाँहरू समक्ष उभिने एउटा ठुलो अवसर पाएँ र मैले चाहिँ आज के सम्झेको छु भने नि, के अनुभूति गरेँ भने नि, एउटा एमए पास गरेको विद्यार्थीले आफ्नो रिजल्ट सम्झिँदाखेरि कति खुसीको अनुभूति लिन्छ नि, त्यस्तै अनुभूति लिएँ मैले यहाँहरूसँग उभिन पाउँदा। र अन्त्यमा कथाकारज्यूको उज्जवल भविष्यको कामनासहित अजस्र शुभकामना र हार्दिक नमन सम्पूर्णमा। नमस्कार।
अब हामीले कथा सम्बन्धी एउटा प्रवचन छ प्राध्यापक डाक्टर अञ्जना अवस्थी भट्टराईज्यूबाट आजका लेखकको कथा सम्बन्धी भन्नुहुनेछ।
यो कार्यक्रम औपचारिकता बिना नै सुरु भएको जस्तो माने मैले, त्यसैले मञ्चासीन व्यक्तित्वहरू तथा दर्शकदीर्घमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा प्रभाती अभिवादन टक्र्याउँदै यो कथा सङ्ग्रह आस्मा र अरू कथाहरू सानो कथा सङ्ग्रह छ, जम्मा 63 पेज छन् र 13वटा कथा छन्। यसमा कस्ता कस्ता कथा छन् त भनेर सरसर्ती हेर्ने मैले जमर्को गरेको छु। यसमा मैले लेखेर ल्याएकै पढ्दाखेरि अलिक छिटो र सजिलो होला भन्ने मानेर म त्यही गर्ने आज्ञा माग्छु यहाँहरूसँग। झन्डै आधा शताब्दी अगाडि नै कथा लेखनको यात्रा आरम्भ गर्नुभएका अग्रज स्रष्टा श्री योगेन्द्र तिमिल्सिनाको नयाँ कथा सङ्ग्रह आस्मा र अरू कथाहरू भर्खरै प्रकाशित भएकाले त्यस सङ्ग्रहको सार्वजनिकरणका लागि हामी यहाँ उपस्थित भएका छौँ। अब यसका 13वटा कथामध्ये पहिलो, दोस्रो, तेस्रो र अन्तिम कथाका प्रमुख पात्र नारी रहेका छन्। पहिलो कथामा न्यून आर्थिक अवस्था र दुई सन्तान जन्माइसकेकी आमाले तेस्रो सन्तान नजन्मोस् भन्दा झेल्नु परेका मानसिक र शारीरिक पीडाको चित्रण छ भने दोस्रोमा अविवाहित नारीको आर्थिक रूपमा आत्मनिर्भर हुँदाहुँदै पनि देखिएको मानसिक विचलन। तेस्रो कथाकी युवती आस्माको कथा अलि भिन्न छ। यसमा स्वैर कल्पनाको प्रयोग गरी आस्माले फेसबुकमा अरू कसैका तस्बिर प्रक्षेपण गर्दै आफू प्रेयसी तथा आमा बन्ने रहर प्रकट गरिरहनु त्यसैका उदाहरण हुन्। अन्तिम सत्य कथामा 11 वर्षीय बाल विधवाको धर्मतिर झुकावको माध्यमबाट यसले जीवनका झन कष्टकर हुने तथ्य अगाडि सारिएको छ। धर्मको लगावले परिवारका अन्य सदस्यलाई अधीनस्थ गर्न सकिने शक्ति प्राप्त हुन्छ भन्ने भ्रमले झन रिस, राग, घृणा, द्वेष, अहङ्कारमा वृद्धि भई पारिवारिक वातावरण नै कलेशयुक्त बन्ने तथ्य चित्रित गर्दै यो सबैको निराकरण केवल मृत्युबाटै हुने सत्य उजागर गरिएको छ। खुसीमा मानवको खुसी धन दौलत सम्पत्तिमा होइन, अरू बरु स्वस्थ शरीर र पारिवारिक एकतामा हुन्छ भन्ने सन्देश पाइन्छ भने दुविधामा वर्तमान समयका पाका मान्छेको जीवनको अन्तिम काल गाउँकै घरमा एक्लै बसेर रमाउने कि सहरमा छोराको परिवारसँग निकटता रहित परचक्री जस्तो भएर भन्ने दुविधालाई अगाडि सारिएको छ। ट्याब्लेटमा वर्तमान समाजको बालबालिकालाई महँगा महँगा विद्युतीय उपकरण उपहार दिने तर उनीहरूले त्यसको प्रयोग कसरी गर्छन् भन्नेमा उति चासो नराख्ने प्रचलनले उनीहरूको मानसिक स्वास्थ्यमा पर्ने नकारात्मक असर तथा त्यसको समाधानका लागि गरिनुपर्ने उपायहरूको सुन्दर कथन चित्रित छ।
पन्नालालको सम्मान कार्यक्रमले वर्तमान समयमा मौलाएको सतही र आडम्बरी सम्मान कार्यक्रम संस्कृति र त्यहाँ देखिने व्यवस्थापन विकृतिको चित्र छर्लङ्ग पारेको छ। सम्मानित हुनुपर्ने सेवानिवृत्त पाका व्यक्ति परित्यक्त, निरीह र निर्दोष बन्नुपर्ने यस्ता कार्यक्रमको महत्तामा प्रश्न खडा भएको देख्न सकिन्छ। पुनरागमन कथाले मानवको पारिवारिक प्रेमको महत्त्व र जिम्मेवारीको अनुभूतिलाई केन्द्रमा राखेको छ। यी कुरा चराचुरुङ्गी पशु प्राणीको प्रेमालाप, रिस, राग, द्वेष, प्रतिस्पर्धा क्षणिक तर उत्कृष्ट हुने उदाहरणद्वारा प्रस्ट्याइएको छ। प्रतिबिम्ब पुरुषको विवाह इतर यौन सम्बन्ध राख्ने भोक कुकुरको त्यस्तै भोक जस्तो भएकाले उसले आफू सभ्य भएको मान राख्न संयमित हुने अभ्यास गर्न सक्नुपर्छ भन्ने सन्देश प्रवाह गर्न सफल छ। बाँदर सम्झौताले प्रष्ट रूपमा माओवादी द्वन्द्वकालमा सिर्जित भयावह स्थिति तथा त्यसपछिका समयमा पनि भइरहेको भुइँ मान्छेको शोषण सम्झौताका नाममा फैलिएको विकृतिलाई सफलतापूर्वक चित्रण गरेको छ। बोयफ्रेन्डले वर्तमान समयमा युवा महिला पुरुषका बीच झाँगिँदै गएको बोयफ्रेन्ड गर्लफ्रेन्ड सम्बन्ध, पुरुषको विवाहको जिम्मेवारीबाट भाग्ने प्रवृत्ति र त्यही प्रवृत्तिले निम्त्याएको सजालाई सहज रूपमा चित्रण गरिएको छ। सागर खडेराको अवसान दुःखद अन्त्य बोकेको कथा हो। नेपाली युवाको साझा आय आर्जन स्रोत वैदेशिक रोजगारीको नकारात्मक सन्देश यस कथामा चित्रित छ। भारत पुगेको एक नेपाली युवकको हत्याको चित्रणले सन् 2008मा दिल्लीको नोएडामा भएको आरुषि हत्याकाण्डको सम्झना दिलाउँछ। त्यस घटनामा वैदेशिक रोजगारीमा गएका नेपाली युवा हेमराजको पनि हत्या भएको थियो। यसरी वर्तमान समयका घटना, मानव सम्बन्ध, प्रविधि र शब्द प्रयोगलाई कथामा बुनेर पस्कन कथाकार सफल देखिनुहुन्छ। तर यहाँ एउटा सानो अर्को कुरा पनि भन्न मन लाग्यो। दोस्रो कथा असावधानीको विकासमा कथाकार आफै असावधान हुनुभएको हो कि झैँ लाग्छ। यसको आरम्भ र मध्यतिर पुग्दासम्म कलावतीको चरित्र विजय मल्लकी अनुराधाको झैँ अगाडि बढेको भान हुन्छ, तर अन्त्य विपरीत र अप्रत्याशित जस्तो लाग्छ। यसरी कथाकारले अहिलेको समय, वर्तमान समयलाई टपक्क टिपेर मानवीय सम्बन्धहरू क्षीण हुँदै गएको अवस्था र प्रविधिले पारेको प्रयोगलाई सफलतापूर्वक चित्रण गर्न सक्नुभएको हुँदा उहाँलाई हार्दिक बधाई दिँदै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
राम्रो।
आज शुभ बिहानीको यो गरिमामय साहित्यिक कार्यक्रममा उपस्थित हुनुभएका आजको यो कृति विमोचनका नायक योगेन्द्र तिमिल्सिनाज्यू, डायसमा उपस्थित डाक्टर तुलसी भट्टराई, गोविन्दराज भट्टराईज्यू, सम्पूर्ण साहित्य अनुरागी आदरणीय व्यक्तित्वहरूमा मेरो बिहानको नमस्कार छ। कविता मलाई चाहिँ यो अब उहाँको अनन्त इच्छाका गीतहरू भन्ने कृतिमाथि केही बोल्दिनँ। आयोजकका तर्फबाट भनिएको हुँदा म यहाँ आफ्नो केही कुराहरू राख्न चाहन्छु। यो शीर्षक पनि अनन्त इच्छाका गीतहरू भनिएको छ। वास्तवमा मान्छे चाहिँ अनन्त इच्छाको खानी हो। त्यसै कारणले यो जीवनसँग सम्बन्धित कविता हुन् भन्ने यो कृतिको शीर्षकले नै पहिलोचोटि देखाउँछ। कविता चाहिँ वास्तवमा हामीले पढ्छौँ, पठन पाठन पनि हुन्छ स्कुल कलेजहरूमा, अन्य साहित्यिक गोष्ठीहरूमा पनि। तर कविता चाहिँ अलिक गहिरिएर हेर्ने हो भने यसले चाहिँ मान्छे नैसँग साइन गाँस्छ, मान्छेकै हृदय बोल्छ र कवि र पाठकसँग चाहिँ के साइनो हुन्छ भने कविले पनि मन पोख्ने हो, पाठकसँग पनि मन छ। कवि र पाठकको मन र संवेदना चाहिँ एउटै हो। अनुभूति चाहिँ आआफ्ना हुन्छन्, तर ती अनुभूतिहरू चाहिँ हाम्रो जीवनसँग सामिप्यता राख्छन्। त्यसै कारणले यी कविताहरूसँग हामी अरूको व्यथा, अरूको कथा किन पढ्ने भन्दैन। मनले चाहिँ त्यो पढौँ पढौँ बनाउँछ। त्यो पढौँ पढौँ बनाउने कुरा चाहिँ सिपसँग गाँसिन्छ। त्यो जति सिप भयो कविता त्यति राम्रो हुन्छ। त्यो सिप र शैलीसँग गाँसिने कुराले पढौँ पढौँ चाहिँ बनाउँछ। तर सिपै नभए पनि, कमजोरै रहेछ भन्ने लागे तापनि, चोटिलो नभए तापनि त्यो मानवीय संवेदनासँग चाहिँ हामी जोडिन्छौँ। त्यो मानवीय संवेदना नभएको कवितै हुँदैन। कविताले चाहिँ मान्छेका संवेदनाहरू नै बोक्छ र हामी सबैसँग त्यो कुरा हुन्छ। हाम्रा जीवनमा प्रेम पनि हुन्छ, क्रोध पनि हुन्छ, ईर्ष्या पनि हुन्छ, जलन पनि हुन्छ, सुखका अनुभूतिहरू पनि हुन्छ, दुःखका अनुभूतिहरू पनि हुन्छ, जीवनका उकाली ओह्रालीहरू सबै हुन्छन्। त्यसै कारणले कवि र पाठकसँग तादात्म्यता रहन्छ। अब कविले दुई खालका कुराहरू आफ्नो कवितामा राख्छन्। एउटा बाह्य दुनियाँको विषयमा आफूलाई लागेका, एउटा आफ्नो मनको अन्तर्मनका कथाहरू। त्यो अन्तर्मनका कथाहरू अझै बेजोड हुन्छन्। बाह्य दुनियाँसँग देखिएको कुरा त हामीले पनि देखेकै हुन्छ, अनुभूति गरिएकै हुन्छ, यो चाहिँ कुरा ठिकै रहेछ जस्तो पनि लाग्छ कविता पढ्दा। तर अन्तर्मनका कथाहरू चाहिँ जति राम्रो आउन सक्छ पाठक त्यति रमाउँछ। यही कविताभित्रका अब यसबाट हामी हेर्दै जाउँ एक दुईवटा कुरा। जस्तो यसको सुरुको पहिलो कविता नै अक्षर र जीवन भन्ने शीर्षकमा छ। त्यो यसमा चाहिँ अक्षर र जीवनलाई चाहिँ समानान्तर रूपमा हेरिएको छ, अथवा अक्षर र जीवनको साइनो चाहिँ गाँसेर हेर्ने चाहिँ जीवनलाई नै हो, तर तुलना चाहिँ अक्षरसँग। अक्षर चाहिँ बिम्ब बनेर आयो। त्यो अक्षरमा व्यक्त हुने कुरा र जीवनका भोगाईका कुराहरूलाई समानान्तर रूपमा राखेको। जस्तो अक्षर लेखिन्छ, काटिन्छ, थपिन्छ, झिकिन्छ, मेटिन्छ। यसलाई चाहिँ हामी आफ्नो अनुकूलले हिँडाउन सक्दा रहेछौँ। अक्षरलाई चाहिँ भनेको हामीले केही कुरा लेख्नु पर्यो भने त्यो काट्न सक्ने भयो, मेट्न सक्ने भयो। तर जीवन चाहिँ त्यस्तो हुँदैन। फेरि जीवन चाहिँ हामीले चाहे जस्तो सबै ठाउँमा त्यस्तो हुँदैन, हाम्रो अधीनमा रहँदैन। त्यही कुरालाई चाहिँ यो कवितामा व्यक्त गरेको देखिन्छ। जीवन न काटिन्छ, न थपिन्छ, न झिकिन्छ, न मेटिन्छ। ठ्याक्कै विपरीत सम्बन्ध, तर फेरि समानान्तर सम्बन्ध पनि छ जीवनको। जस्तो अक्षर चाहिँ कविता पनि हो। अक्षरले भावना र भाष्य प्रस्तुत गर्दछ, मानिसको विरोध विद्रोहका स्वरहरू प्रस्तुत गर्दछ। जीवनले विद्रोह, सङ्घर्ष, शान्ति र खुसी भोग गर्दछ। जीवन दुःखबाट मुक्त हुन प्रयासरत छ। पूर्वीय दर्शनमा चाहिँ जीवनलाई सुखवादी सिद्धान्तबाट सञ्चालित हुन्छ भन्छन्, त्यो फिलोसफी यसमा देखिन्छ। अक्षर र जीवन एक सिक्काका दुई पाटा हुन्। अक्षरले जीवन लेख्छ र जीवनले अक्षर। यति राम्रो भाव यो कवितामा व्यक्त भएको छ। पहिलो कविता नै बेजोड चोटिलो, अक्षर र जीवनको तुलनात्मक बिम्बद्वारा जीवनलाई व्यक्त गर्न सक्नु, जीवनको बारेमा आफ्नो अनुभूति लेख्न सक्नु। जीवन चाहिँ वास्तवमा पढेर भन्दा पनि भोगेर बढी बुझिन्छ। त्यो भोगाई सायद परिपक्व कविको मस्तिष्क हो भन्ने यो कविताले प्रमाणित गर्दछ। यसको अन्तिम कविता चाहिँ मान्छेको मन भन्ने छ। मन नहुँदो हो त मान्छेको जीवनको सार्थकतै हराउँछ।
यही मन छ मान्छेको जीवनलाई मानवीय बनाउँछ, जैविक बनाउँछ। मन नै यस्तो चिज हो जसले सुख र दुःखको दुईटै अनुभव गराउँछ। तर अक्सर के हुन्छ जीवनमा भने दुःखको अनुभूति बढी हुन्छ, सुख हामी वास्तै गर्दैनौँ। सुखलाई हामी कहिल्यै अनुभूति गर्न प्राय हिचकिचाउँछौँ, किनभने दुःखले किचेको हुन्छ। दुःखले किचिसकेपछि सुख बिर्सिने अथवा सुखलाई वास्तै नगर्ने, यो हाम्रो जीवनमा हामी सबैले अनुभूति गरेको कुरा हो। हाम्रा जीवनमा सुखका थुप्रै क्षणहरू आए, तर दुःख बढी भएको कारणले जहिले हामी पुरानो कुरा सम्झिँदा केटाकेटीको कुरा सम्झिन्छौँ, किनभने केटाकेटीको त जीवन त रमाइलो थियो, त्यहाँ त आफूलाई दायित्व बोध थिएन, छोराछोरी थिएनन्, घरबार थिएन, आफ्नो मान प्रतिष्ठा केही चाहिँदैन थियो, खेल्न पाए पुग्थ्यो, रमाउन पाए पुग्थ्यो, साथीहरूसँग मेला घुम्न जान पाए हुन्थ्यो। तर ती रमाइला क्षणहरू हामीले बिर्स्यौँ। किन बिर्स्यौँ? बिर्सिनु चाहिँ त्यो दुःखले छोपिदियो हामीलाई। त्यस कारणले यो मन भन्ने चिज यस्तो चिज छ, त्यो दुःखको अनुभूति गर्छ, सुख बिर्सिन्छ। त्यसै कारणले कहिलेकाहीँ कविहरू आफ्नो अतीत सम्झिन्छन् र त्यो यो धचक गोतामीको एउटा मलाई आउँछ त्यो सम्झनाका गल्छेडाहरू भन्ने त्यो निबन्ध सङ्ग्रह मैले धेरै अगाडि पढेको। त्यो पढ्दाखेरि यस्तो आनन्द आउँछ, यस्तो बेजोड त्यो अनुभूतिहरू आउँछ। जगदीश घिमिरेको त्यो अन्तर्मानको यात्रा भन्ने पढ्यो भने त्यो त्यस्तै अनुभूति हुन्छ। यो मान्छेको मन वास्तवमा छिच्चोलेर शास्त्र बुझ्नेले त बुझेकै छन्। मान्छेको मनलाई हाम्रो पूर्वीय साहित्यले जति अरूले बुझाउनै सकेको छैन। हाम्रो मनमा भएका स्थायी भाव र अस्थायी भाव जम्मै गणनै गरेर शास्त्रहरूले बखान गरेका छन् र साहित्यमा यो त्यो प्रयोग गरेर हेरेका छन्। त्यस कारणले त्यो साहित्य अनुरागीहरूले त्यो मनका लेयरहरू तुरीय अवस्थासम्म दर्शनले व्याख्या गर्छ। चेतन, के अरे, जाग्रत, स्वप्न, सुसुप्त र तुरीय पनि भन्छ हाम्रोमा त। चेतन, अर्धचेतन र अचेतनको सिगमन्ड फ्रायडले व्याख्या गरेको। तर हाम्रो पूर्वीयहरूले त तुरीयसम्म पुगे। त्यो अवस्थाहरू चाहिँ वास्तवमा मनले नै अनुभूति गर्ने हो। यस्ता कुराहरू चाहिँ गहन शास्त्रीय चिन्तनबाट आउँछ, तर अनुभूति चाहिँ मनबाट आउँछ। हाम्रो जीवनसँग जोडिने कुरा चाहिँ मन हो। अब मान्छेको मन कसैको लहै लहैमा भाँडिन सक्छ, उचित दिशानिर्देश भएमा सम्हालिन सक्छ। यो कविताको लाइन हो। यो दिशानिर्देश बहुत महत्त्वपूर्ण कुरा छ। हाम्रो अब धार्मिक ग्रन्थहरूले, ऋषिमुनिहरूले भने सत्सङ्गमा जाऊ, सत्सङ्गमा जाऊ। बुद्धले पनि भने यो धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, त्यो सङ्घमा बस, सत्सङ्गमा जाऊ, सत्सङ्गमा जाऊ, सत्सङ्गमा जाऊ भनिरहन्छन् ऋषिमुनिहरू। हामीले वास्तै गर्दैन, हामी चाहिँ अलि अर्कैतिर त्यो सत्सङ्ग अलिक कम हुन्छ हाम्रो, र त्यो अर्कोतिर मन डाइभर्ट हुन्छ, त्यो सतपट्टि नगएर अर्कोपट्टि जान्छ। यो मनकै कारणले फेरि मान्छेको जीवन चाहिँ त्यो के भन्ने एउटा अब त्यो देवकोटाले चाहिँ उद्यानमा बसकै सब तत्त्व खुल्छन् भनेर भनेको एउटा फुललाई अवलोकन गर्दाखेरि पनि जीवन बुझिन्छ भन्छन्। जीवन भनेको मनसँग नगाँसिकन जीवनको व्याख्यै हुँदैन। मन त्यस्तो कुरा छ, मन चञ्चल छ, कहिले ज्वालामुखी चाहिँ आक्रोशित हुन्छ, अन्याय अत्याचारका विरुद्धमा उठ्छ, कहिले चाकडी पनि गर्छ। मान्छे खाने मान्छेको विरोधमा आफैलाई बलि दिन सक्छ भनेको यो शहीदहरूप्रतिको सम्मान हो। यो चाहिँ अब मान्छे खाने मान्छे भनेको चाहिँ मान्छेलाई दुःख दिने भनेको हो। त्यो दुःख दिने शब्दले नपुगेर कविले मान्छे खाने भनिदिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
गाली गर्न कम भएर, त्यो शब्द कमजोर भएर देशलाई हरियाली सम्पन्न बनाउन परिश्रमी हातहरूसँग काँध मिलाउँछ भनेको छ। अब हरियाली शब्दले चाहिँ उर्वरा जीवनको प्रतिनिधित्व गर्छ अनि परिश्रमी हातहरू चाहिँ दुईटा कुरा, एउटा चाहिँ इमान्दारिता, अर्को चाहिँ लगनशीलता, परिश्रम। परिश्रमको कुरा चाहिँ यो कविता सङ्ग्रहमा अर्को एक ठाउँमा एउटा कविता छ, त्यसले चाहिँ के भन्छ भने दुनियाँले भ्रष्टाचार गरेको देखेपछि कवि त्यहाँ के भन्छन् भने म चाहिँ श्रमको आफ्नो पसिनाको कमाइ खान्छु, तर यो अर्को कुरामा चाहिँ मेरो मन छैन भनेर त्यो एउटा इमान्दारिता, त्यो नैतिकतामा उभिने प्रण गरेको भेटिन्छ। अर्को एउटा कविता छ म मेरो मालिक भन्ने। यो आफ्नो मालिक आफै हुन कति कठिन छ भने आफूले आफैलाई आफ्नो मालिक भएर हिँडाउने हो भने त्यो जस्तो स्वाभिमानी र त्यो जस्तो बेजोड कुरा जीवनमा केही हुनै सक्दैन, तर त्यो गर्नै सकिँदैन। आफ्नो मालिक आफ्नो हुने हो भने सबै इन्द्रियहरू हाम्रा बसमा हुन्थे। हाम्रो इन्द्रियहरू सबै बसमा हुने हो भने पूर्वीय दर्शनले चाहिँ सत्व रज तम तिनवटा गुण भन्छ। रज र तम गुण त्याग्ने बित्तिकै सत्व गुणमा मान्छे प्रवेश गर्छ र देवता हुन्छ। 33 कोटी भनेको 33 प्रकारको देवताको हाम्रोमा कल्पना छ। त्यो आफ्नो मालिक आफू हुनु भनेको आफ्ना इन्द्रियहरूलाई वशमा गर्ने कुरा हो। त्यो वशमा गर्ने कुरा साधनाबाट मात्रै सम्भव छ। बिना साधना, बिना योग त यो कुरा सम्भव छैन। तर पनि सामान्य जीवनमा पनि म भन्छु, म कसैको नोकर होइन। यो कविताले भनेको कुरा हो। परिश्रम गर्छु, पसिनाको कमाइ खान्छु, ठगेर मागेर खान्न, परिश्रमको धन खर्च गर्छु, राज्यलाई कर तिर्छु, मेरो मालिक म आफै हुँ, इमान र परिश्रमले दाल भात ढुकु खान्छु भने कत्रो स्वाभिमानी, कत्रो त्यो वकालत गर्छ यसको। यो यस्तो कुराहरू चाहिँ कमै मात्रामा। यो एउटा कविता चाहिँ कस्तो हुन्छ भने 8 क्लास पढ्ने साना भाइ बहिनीहरू पनि कविता लेख्छन्, मनकै भाव लेख्ने हो। एसएलसी फेल भएर दुःखमा बसेको मान्छे पनि कवितै लेख्छ, एमए बिए एमए पढ्ने मान्छे पनि कविता लेख्छ, कविताका पारखीहरू पनि कविता लेख्छन्, फ्रिलान्सर सर्जकहरू पनि कविता लेख्छन्। तर त्यो कविताको भित्रको चुरो कुरा चाहिँ एउटै हो, त्यो मानवीय संवेदनासँगले गाँसिन्छ। नेपालमा अहिले भइरहेको घुस्या जुन प्रवृत्ति छ, हाम्रो त अब भ्रष्टाचारको चरम बिन्दुमा छौँ हामी। त्यस कारणले यो म मेरो मालिक भन्ने कवितामा चाहिँ बाह्य दुनियाँ, यो हाम्रो समाज देखेर विरक्त लागेर स्वाभिमानपूर्वक के उभिन सक्दैनौँ हामी नेपाली भन्ने प्रश्न कविको मनमा उब्जिएर होइन सकिन्छ, आफ्नो मालिक आफै बन्न सकिन्छ, आफूलाई हिँडाउन सकिन्छ भन्ने भावले चाहिँ यो कविता लेखिएको देखिन्छ। र अर्को कविता छ मन भन्ने एउटा, पृष्ठ 35 मा। यसमा चाहिँ मनको उडान छ। मनको गुण चाहिँ चञ्चल स्वभावको छ। वास्तवमा त्यो उडान चाहिँ कस्तो हुन्छ नि, एकैछिनमा आकाश छेड्छ, एकैछिनमा धरती, एकैछिनमा अमेरिका, एकैछिनमा अस्ट्रेलिया। हाम्रो मन एकैछिनमा साथीभाइसँग जान्छ, हामी यहीँ बसिरहेका हुन्छौँ, हाम्रो मन दसतिर घुम्छ। त्यो मनको चञ्चलता, परिवर्तनशीलता, क्षणमा खुम्चिने र क्षणमा फैलिने, क्षणमा खुसी हुने र क्षणमा दुखी हुने, त्यो मुक्त उडानको मनको विषयमा यो कविता लेखिएको देखिन्छ।
यसले मनको कुरालाई चाहिँ हामीसँग यो मन भनेको यस्तो चिज रहेछ भन्ने कुरा देखायो भने म मेरो मालिक भन्ने कविताले चाहिँ त्यो मनलाई आफू मालिक भएर त्यसलाई चाहिँ जस्तो घोडालाई चाहिँ हामी त्यो लगाम लगाएर दौडाउँछौँ, त्यस्तै मनलाई चाहिँ घोडा लगाऊ, घोडा के त्यो लगाम चाहिँ के को लगाउने भन्दाखेरि चाहिँ नैतिकताको, इमान्दारिताको, सभ्यताको, हाम्रो सभ्य संस्कारको। हामीलाई चाहिँ के हुन्छ भने के राम्रो के नराम्रो कसरी छुट्याउने होला भन्ने कहिलेकाहीँ भ्रम पर्छ नि। जे गर्दा अरूबाट लुक्नुपर्छ त्यो खराब हो, जे गर्दा शिर ठाडो गरेर अगाडि आउन सकिन्छ त्यो राम्रो हो। हामी जे गर्दा लाज मानेर लुसुक्क भाग्छौँ त्यो नराम्रो हो। समाजले त्यसलाई नराम्रो भन्यो, हामीलाई आफैलाई त्यो लाग्छ, हामी आफै त्यो संस्कारबाट लुकिएका छौँ र अरूले गरेको देख्दा चाहिँ हामी फेरि त्यसले खराब गर्यो भनेर देख्छौँ, आफूले गरेको चाहिँ देख्दैनौँ। त्यो मन फेरि बडो विचित्रको छ, आफ्नो चाहिँ देखिँदै देखिँदैन, देख्यो भने त त्यो इगोमा हट हुन्छ नि, अहममा चोट लाग्छ, त्यस कारणले डराउँछ मान्छे, त्यो अहममा चोट लाग्छ, त्यो अहम त्यस्तो चिज छ। त्यो फेरि मनकै एउटा लेयर हो त्यो अहम पनि, फेरि त्यो अर्को कुनै वस्तु नै होइन। यस्तो कुरा चाहिँ यो कवितामा आएको देख्छु मैले। अहिलेको यो अब हाम्रो वातावरणमा एउटा सकिहालेँ मैले, अहिलेको वातावरणमा चाहिँ नेपालीहरूको कल्चर चाहिँ अहिले मात्रै होइन, मुना मदन लेखिएकै बेला पनि हेऱ्यौँ भनेदेखि चाहिँ विदेश जाने यो दुःखको कथा छ नेपालीहरूसँग। अहिले चाहिँ अब विभिन्न देशमा आफ्ना छोराछोरी छन्, काकाको घर भन्ने छ एउटा, काका र काकी मात्रै छन्। वास्तवमा यो हामी सबैको कथा हो, छोराछोरी विदेशमा, बाबुआमा नेपालमा भन्ने यसको एउटा मनसाय छ। कृषि पेसालाई ठुलो सम्मान गरेको छ यो कविता सङ्ग्रहले। असारे गीत भनेर त्यो असारमा खेत रोप्दै गरेको एउटा नारीको उपस्थिति देखाएर यसमा व्यक्त गरिएको छ। र प्रेम भावका पनि थुप्रै अनुभूतिहरू यसमा छन्। आस्था भन्ने एउटा कवितामा यस्तै प्रेम एउटा भाव छ, कुनै युवकले युवतीलाई गरेको प्रेमको भाव चाहिँ यसमा छ। यी सबै भावहरू तपाईँ हामीले कविता पढ्यौँ भने यो 1-2 घन्टामा पढ्न सकिन्छ। सरल खालका कविता छन्, यिनीहरूमा कुनै जटिलता छैन। सबै कविताहरू सरल पढ्दा बुझिने खालका र सुकोमल कवि मनले लेखेको कविताहरू हुन्। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।